Second, okay. भाइ बहिनीहरू, सेट 7
अँ।
र 8 होइन, यस्तै होला आज हाम्रो। गरिहाल्छु होइन। ओके, सो यो हो भाइ बहिनीहरू आजको हाम्रो फर्स्ट क्वेसन। ओके, यसको मलाई तिमीहरूले एन्सर भन त। मैले हुन त हिजो अस्ति पनि हामीले यो हरेक क्लासमा I guess discuss भइरहेको छ यो कुराहरू। हेलो भाइ बहिनीहरू, are you here?
Yes sir.
Yes, try it.
Yes, sir.
Question.
हुन्छ, ग्याङ हुन्छ।
Then
C number.
Yes, मैले कति धेरैचोटि हामीले कुरा गरिसक्यौँ होइन। ग्याङ भनेको के हो? नराम्रो मान्छे ग्रुपलाई ग्याङ भन्छ भनेपछि यो कति हो? इम्प्युरिटिजहरू जति पनि हुन्छन् त्यो सबैलाई के भन्छ हामीले? ग्याङ भनेर भन्छौँ।
ग्याङ।
फ्लक्स भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू, कुनै पनि केमिकल जसलाई हामीले ग्याङलाई रिमुभ गर्न युज गर्छौँ होइन, युज टु रिमुभ ग्याङलाई हामीले गर्छौँ, त्यसलाई हामीले के भन्छौँ? फ्लक्स भनेर भन्छ भाइ बहिनीहरू। र यो दुइटा जब मिल्छ होइन, यो दुइटा मिलेर एउटा सब्सटेन्स बनाउँछ जसलाई हामीले के भन्छौँ? स्ल्याग भनेर भन्छौँ। ओके,
Yes sir.
यसमा मैले खासै केही भन्नुपर्ने छैन। अर्को हामी क्वेसन नम्बर 17तिर जान्छौँ भाइ बहिनीहरू। क्वेसन नम्बर यसको टिक लगाइहालौँ पहिला त ग्याङमा। ओके, एलोय भन्ने के मलाई भन्न त कसैले?
combination of metals and non-metals.
Mixture हो सर, मिक्सचर अफ।
यस,
Sir.
यो टर्म चाहिँ तिमीहरूले छुट्याउनु भएन क्या, यो एकदम इम्पोर्टेन्ट टर्म हो। के भन त? होमोजिनस भन्ने कुरा। होमोजिनस भनेर हेट्रोजिनसमा डिफ्रेन्स छ कि छैन भन्न त भाइ बहिनीहरू?
छ।
हेट्रोजिनस मिक्सचरलाई कहिले पनि एलोय भनिँदैन, होमोजिनस मिक्सचरलाई नै भनिन्छ। All right,
Yes sir.
Yes, sir.
Heterogeneous mixture जुन कि जेनरली हामीले युज गर्छौँ लाइफमा, त्यो एउटा इक्जाम्पल कसैले मलाई दिन सक्छ? जेनरली सबै हेट्रोजिनस मिक्सचर युज हुँदैन, तर एउटा कुरा हामी एकदम युज गर्छौँ क्या, खिचडी भनेर बुझ्छौ तिमीहरूले? जाउलो।
Yes sir.
यस, जाउलो बनाउँदाखेरि हामीले युज गर्छौँ कुराहरू, अलिअलि कन्सेप्ट लाउने। ओके, अर्को क्वेसन छ हेर त, vapour density of a gas is 22, its molecular weight is. कसैले मलाई भन्छ होला दाइ तपाईँले मलाई भेपर डेन्सिटी भनेर पढाउनु नै भएको
40.
Four.
छैन। यस, तर म भन्छु कि हेर भाइ बहिनीहरू, भेपर डेन्सिटी यति सजिलो छ कि तिमीहरूले आफैले एन्सर दिन सक्छौ। हेर, एउटा मात्र फर्मुला तिमीहरूले याद राख्ने, के भन त? Vapour density equals to molecular weight होइन, सरी गलत भएर रहेछ, molecular weight divided by 2। अब भन्न त यो फर्मुला मैले लेखिसकेपछि यसको एन्सर कसैलाई नआउने छ? कोही मान्छे छ जसले भन्छ कि दाइ मलाई यो बुझ्नु,
आउँछ हो।
कसैलाई डाउट हो? यसको एन्सर कति हुन्छ भने
छैन। 44 हुन्छ।
44 हुन्छ। यस, म्याथमेटिक्स।
4।
अब मलाई कसैले भन्न सक्छ कि दाइ ठिक छ तपाईँले फर्मुला लेख्नुभयो मोलिकुलर वेटको आधा हो भनेर, ठिक छ, तर हुन त हो के यो होइन? मैले त फर्मुला मात्रै लेखेको नि त, तर यो हो के? कसैले मलाई सोध्छ कि सोध्दैन भन त? सोध्छ कि सोध्दैन तिमीहरूले?
सोध्छु।
सोध्छौ भने म तिमीहरूलाई के भन्छु भन्दाखेरि नि, यो हाइड्रोजन भन्दा कुनै पनि भेपर भन्ने चाहिँ के हो? ग्यास हो। यो ग्यासको डेन्सिटी हो, राइट? यो ग्यासको डेन्सिटी हाइड्रोजन भन्दा कति धेरै बढी छ, त्यसलाई हामीले के भन्छौँ? के भन्छौँ भन त भाइ बहिनीहरू?
भ्यापर डेन्सिटी खालि हाइड्रोजन मात्र।
यस, यस, यसलाई हामीले कम्पेयर गरेको हो। जस्तै मैले मानौँ भने कि भेपर डेन्सिटी अफ CO2 भनेको कति हुन्छ मलाई भन त पहिला। अब 7 हुन्छ, राइट? 7 होइन होला, 22 कति हुन्छ? 22 हुन्छ होला I guess. Weight निकाल्दा तिमीहरूले 12 32 44, यस 22 हुन्छ।
अब CO2 को वेट 20, CO2 को मैले भेपर डेन्सिटी कति भने मैले 22 भन्नुपर्छ। यो CO2 भन्ने जुन हुन्छ नि कार्बन डाइअक्साइड, यो हाइड्रोजन भन्दा 22 गुणा 22 टाइम्स हेभी छ। बुझ्यौ यो कुरा भन त?
अँ, बुझिसकेँ सर।
हो, जुन तिमीहरूले डेन्सिटी भन्छौ नि फिजिक्समा, त्यसलाई नै यहाँ भेपरको डेन्सिटी भनेको। बुझ्यौ?
ए।
तिमीहरूले फिजिक्समा कसकोसँग कम्पेयर गर्थ्यौ? वाटरसँग। तिमीहरूले रिलेटिभ डेन्सिटीमा कम्पेयर गरेको थिएनौ भन त?
अँ, गर्छु।
ओके, छैन। यदि पढेको भने एकचोटि फेरि रिभाइज गर्नु, तिमीहरूले थाहा हुन्छ कि त्यहाँ तिमीहरूले वाटरसँग कम्पेयर गर्ने हो र यहाँ तिमीहरूले कसकोसँग गर्छौ? हाइड्रोजनसँग कम्पेयर गर्छौ। र यसको फर्मुला लास्टै सिम्पल छ भाइ बहिनीहरू, vapour density equals to molecular weight by 2। योभन्दा सजिलो त के नै फर्मुला हुनसक्छ र? हो किन भन त? जस्ट 2ले डिभाइड गरिदिने भनेर हो।
यस।
सो हामी जान्छौँ क्वेसन नम्बर 17तिर। यसमा कसैलाई डाउट छैन भने मात्र। छ कसैलाई डाउट?
छैन।
छैन भने हामी मुभ गर्छौँ नेक्स्ट क्वेसनतिर। क्वेसन एकदम सजिलो छ भाइ बहिनीहरू। मैले तिमीहरूलाई रियाक्सन सिकाएको थिएँ, म्याग्नेसियमले अक्सिजनसँग के बनाउँछ भन त मलाई?
Magnesium oxide.
यस, म्याग्नेसियम अक्साइड बनाउँछ। मलाई यसलाई ब्यालेन्स गरेर कसैले देखाउँछ? यसलाई मलाई ब्यालेन्स गरेर त कसैले?
2 हुन्छ अगाडिमा।
टू, यहाँ एमजीमा पनि टू।
एमजीमा 2 हुन्छ, अरू?
त्यहाँ पनि प्रोडक्टमा पनि
यहाँ लास्टमा यो प्रोडक्टमा पनि टू।
लास्टमा।
2।
अब हेर, अब हेर, यो ठिक छ, हामी रियाक्सनसम्म हामी आउँछौँ, तर पहिला मलाई भन त यो टाइप अफ रियाक्सन कुन हो? Addition, combination, sorry addition, subtraction, division,
Addition.
Combination.
Combination reaction.
Combination.
Combination एडिसन
dissociation, के के भन्छ भनेर कुन टाइप हो त्यसमध्ये?
कम्बिनेसन रियाक्सन हो सर।
यस, एडिसन अथवा कम्बिनेसन एउटै एउटै कुरा, दुइटै एउटै कुरा हो, दुइटै एउटा कुरा। कम्बिनेसन भन्ने कुरा तिमीहरूले अर्ग्यानिकमा बढी युज गर्छौ, यो एडिसन भन्ने कुरा जेनरलमा चाहिँ बढी युज गरिन्छ। ओके, अर्को कुरा यो कुरा भन्नु त मलाई यो रिडक्स हो कि होइन? मलाई यो कुरा भन्नु त
यो हो हो हो।
रिडक्स हो?
हो, रिडक्स।
सबैले मलाई भन, एक दुईजना मात्र आयो एन्सर।
यस रिडक्सन हो, ओ रिडक्स भएछ।
यस, यो रिडक्स हो, किनभने म्याग्नेसियमको यहाँ 0 छ र यहाँ गएपछि तिमीले कति पाउँछौ? +2 पाइरहेछौ। अक्सिजनको यहाँ पनि 0 छ, यहाँ तिमीहरूले -1 पाइरहेछौ, सरी -2 पाइरहेछौ। ओके, अब हामी जान्छौँ एक्चुअल क्वेसनतर्फ। क्वेसनले के भनेको छ नि भाइ बहिनीहरू, 30 ग्राम म्याग्नेसियमलाई 30 ग्राम अक्सिजनसँग रियाक्सन गर्यो भने यहाँ हामीलाई के आउँछ? हेर तिमीहरूलाई मैले, ओके ठिक छ, ओके हामी गर्छौँ अहिले।
50।
हेर तिमीहरूलाई मैले कन्सेप्ट सिकाएको थिएँ लिमिटिङ रिएजेन्टवाला कन्सेप्ट होइन? लिमिटिङ रिएजेन्ट छ कि छैन भनेर पहिला पत्ता लगाउनुपर्छ। त्यसको लागि तिमीहरूलाई एउटा कुरो थाहा हुनुपर्छ कि माथिको कुरा हेरेर तिमीहरूले भन्न सक्नुपर्छ कि कति वेटले कति रियाक्सन गर्छ। दुईटा एम मतलब कि 48 ग्रामले रियाक्सन गर्छ 32 ग्रामको अक्सिजनसँग र त्यसले प्रड्युस गर्छ कति भन त? कति आउँछ भन त यहाँ एन्सर? वेट कति हो यसको? 40 होइन भन त? जम्मा 80 ग्राम भयो हो, जम्मा 80 ग्राम हामीलाई दिन्छ भने अब हामीले युनिटरी मेथडलाई अप्लाई गर्नुपर्ने छ भनेको यो 30-30 ग्राम छ। र पहिला कुरा हेर्नु कि सबभन्दा कम युटिलाइज कुन भइरहेको छ, सेम छ नि त यो दुइटै। क्वेसनले दुइटै कुरालाई बराबर दिएको छ भने सबभन्दा कम खपत कुन भइरहेछ? अक्सिजन भइरहेछ। मतलब कि 32 ग्रामको लागि 48 ग्राम चाहिएको थियो भने 30 ग्रामको लागि कति चाहिन्छ? मलाई यो युनिटरी मेथड गर्छु, तिमीहरूले के गर्छौ भन त? हेलो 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 भाइ बहिनीहरू सुनिरहेको छौ तिमीहरूले?
अँ।
तिमीहरूले यहाँ 48 बाई 32 इन्टु 30 गर्छौ भने लगभग लगभग तिमीहरूलाई 45 जति आउँछ। किनभने त हो नि 32 ग्राम अक्सिजनलाई रिक्वायरमेन्ट भनेको 48 ग्रामको म्याग्नेसियम छ भने 32 ग्रामलाई 48 चाहिन्छ भने 30 ग्राम यदि क्वेसनले दिएको छ भने त्यसलाई कति चाहिन्छ आइडियली भन त? 100% रियाक्सन हुनलाई 45 चाहिन्छ लगभग लगभग भन न, हो कि नै भन त पहिला? होइन, तिमीहरू कन्फ्युजन भइसकेको छौ, पख म तिमीहरूलाई फेरि भन्छु। र यो जुन मैले लेखेको छु नि हामीहरू ब्यालेन्स गरेर यसको के मिनिङ छ भन्ने कुरा हेर त। मतलब कि 2 मोल अथवा भनौँ कि 2 बाल्टी 2 जग होइन, 2 मोल मैले म्याग्नेसियम लिएँ, र 1 मोल मैले यदि अक्सिजन लिएँ भने यसले लास्टमा हामीलाई 2 मोल म्याग्नेसियम अक्साइड दिइरहेको छ, हो कि नै भन त? यहाँ यतिसम्म बुझ्यो होला नि त। अब
Yes sir.
अँ, यति बुझेँ।
Yes sir.
यसले के गर्छ भन्दाखेरि ल अफ कन्जर्भेसन अफ मासलाई फलो गर्छ, राइट?
अँ।
गर्छ। मतलब कि जति म्याग्नेसियम हुन्छ, अक्सिजन जति हुन्छ, यो दुइटैको सम जति हुन्छ वेट, त्यति नै यतापट्टि हामीलाई आउनुपर्छ पर्छ।
हो।
तर यसले ल अफ जुन मैले भने होइन, त्यो ल फलो गर्ने बाहेक एउटा अझै ल फलो गर्छ क्या भाइ बहिनीहरू, जसलाई हामीले के भन्छौँ भन्दाखेरि त्यसले रेसियो, त्यसलाई हामीले के भन्छौँ ल अफ केमिकल रियाक्सनको रेसियो खासमा त्यो। मतलब कि 2 मोलले 1 मोल अक्सिजनसँगै रियाक्सन गर्छ। मैले 2 मोल म्याग्नेसियम दिन्छु र 1.5 मोल अक्सिजन दिन्छु भने यसले रियाक्सन 1 मोलसँग मात्रै गर्छ, बाँकी 0.5 अक्सिजन जस्ताको त्यस्तै रहन्छ, त्यस रियाक्सन नै गर्दैन। भनेपछि आउटकम हामीलाई के आउने भयो भन त? 2 र एउटाले रियाक्सन गरौँ, लगभग कि 3 हामीलाई आउँछ होइन, 3 हामीलाई मिक्सचर आउने भयो, प्लस 0.5 हामीलाई अक्सिजन आउँछ कि आउँदैन भन त?
हो। आउँछ।
हो, किनभने अक्सिजन त जस्ताको त्यस्तै छ राखेको यहाँ, सेम त्यस्तै यो केस हो भाइ बहिनीहरू।
उम्,
हेर अब यो मोललाई मैले तिमीलाई भनेको थिएँ एटमिक वेट, सरी यसलाई मैले ग्राम एटमिक वेटमा लेख्न ट्राई गरेँ भने अक्सिजनको वेट कति आउँछ भन त? 1 मोल भन्ने बित्तिकै कति हो? 32 ग्राम हो, राइट?
Yes sir.
Yes sir.
म्याग्नेसियमको वेट कति हो? 24 र 2 मोल किन युज गरिरहेको छौँ हामीले? 24 2 जा 48 गर्छौँ, हो किन भन त? यसलाई हामीले 24 इन्टु 2 गरेको, बुझ्यो यो? अब हेर आइडियली हो यो, आइडियली हो, मतलब कि 32 ग्रामलाई 48 ग्राम म्याग्नेसियम चाहिन्छ र त्यसले बादमा हामीलाई कति दिन्छ भन त?
हो, बुझेँ।
80 ग्राम हामीलाई मिक्सचर दिन्छ, हो किन भन त? म्याग्नेसियम अक्साइडको दिन्छ।
अँ।
यस सर।
अब क्वेसनले त तिमीहरूलाई 32 ग्राम र 48 ग्राम दिएको छैन, यदि 32 र 48 दिएको भए तिमीहरूले यति भन्न सक्थ्यौ, अथवा भनौँ कि यसको रेसियोमा पनि दिएको भए, मानव क्वेसनले तिमीहरूलाई 16 ग्राम दिन्थ्यो र यो 24 ग्राम दिन्थ्यो भने तिमीले सिधै बुझ्थ्यौ कि यो पनि हाफ गरेको छ, यो पनि हाफ गरेको छ, यहाँ पनि म हाफ गरिदिन्छु 40 ग्राम भन्न सक्थ्यो, सक्थ्यो कि सक्थेन भन त?
उम्,
हो।
सक्थ्यो। तर क्वेसनले त्यस्तो गरेन, क्वेसनले अल्टर दिएको छ। जतिखेर तिमीहरू बुझ्नु कि यो रेसियो, यसको रेसियो र यसको रेसियो मिल्दैन भने त्यतिखेर बुझ्नु कि यो क्वेसन कस्तो हो, लिमिटिङ रिएजेन्टको क्वेसन हो। के को हो न त?
Limit.
Limiting.
Limiting reagent. अब यसले के दिएको छ र त भाइ बहिनीहरू? 30 ग्राम अक्सिजन दिइसकेको छ र म्याग्नेसियम कति दिएको छ? 30 ग्राम मात्रै। हेर त 32लाई 48 चाहिन्छ भन्नुको अर्थ 30लाई त अलिक बढी चाहिन्छ होला नि त, हो किन भन त?
हो।
त्यसको मतलब कि म्याग्नेसियम हामीलाई घट्यो घटेन भन त?
घट्यो।
घट्यो भनेपछि म्याग्नेसियम के भयो हामीलाई यहाँ?
लिमिटिङ।
Limiting reagent. अब
हो।
रिएजेन्ट।
लिमिटिङ रिएजेन्ट भइसकेपछि याद राख्नु तिमीहरूले जुन कम छन् भाइ बहिनीहरू त्यसलाई लिएर हामीले अब हिसाब गर्नुपर्ने हुन्छ। जस्तै कि अब याद राख्नु कि लिमिटिङ रिएजेन्ट जे हो नि त्यसलाई मेन मान्यता राख्नु। अब 30 ग्राम म्याग्नेसियमलाई कति अक्सिजन चाहिन्छ होला भन त अब मलाई। हेर 48लाई कति चाहिन्छ?
32।
32 ग्राम। 30लाई कति चाहिन्छ भनेर निकाल्नको लागि तिमीहरूले 32 बाई 42 32 30 गर्छौ गर्दैन भन त? गर्छौ, गर्छौ नि, म्याथमेटिक्स गर्छौ भने कति आउँछ यसको मलाई निकाल त भ्यालु
गर्छौँ।
लगभग 44-45 आउँछ त्यही।
लगभग होइन, एन्सर भन्नु मलाई लगभग त म्याथमेटिक्स हुँदैन।
20 आउँछ।
32 डिभाइड बाई 48 ओके 20 त आउनु परेन होला, 20 नै आउँछ।
20 आउँछ। ठिकै आयो। अँ।
20।
ओके यस 20 नै आएको रहेछ, ठिक छ। भनेपछि 20 ग्राम। अब यहाँ यसको मतलब के भन्दाखेरि जति त्यसले हामीलाई क्वेसनले जति हामीलाई म्याग्नेसियम दिएको छ त्यसको लागि त मात्रै 20 ग्राम युटिलाइज भएको भएन अक्सिजन, बाँकी कति रह्यो?
उम्,
10 ग्राम अक्सिजन जस्ताको त्यस्तै छ।
छ।
छ भने याद राख्नु अब पुरै सल्भ गर्ने हामीलाई जरुरत नै छैन। हाम्रो एन्सर 10 ग्राम अक्सिजनवाला छ, एउटा पनि छ भनेपछि एन्सर यही हो कि होइन भन्नु त?
हो।
अब तिमीहरूलाई मैले सिकाएको छु ल अफ के भन्छ कन्जर्भेसन अफ मास भनेपछि 30 प्लस 50 कति हुनुपर्ने यहाँ? 50 हुन्छ कि हुँदैन मिक्सचर अथवा कम्पाउन्ड हो भनेपछि 50 प्लस 50 म्याग्नेसियम 10 भनेको हामीलाई अक्सिजन छ।
अँ, हुन्छ।
एन्सर मैले फेरि भन्नुपर्छ,
होइन सर, बुझिसकेँ।
अरू सबैले बुझ्यौ?
बुझ्यो सर।
सर।
केही कन्फ्युजन छ अहिले पनि भनिदिनुहुन्छ। हजुर हजुर
सर, लिमिटिङ एजेन्ट भर्खर अलिकति लाइन गएको थियो नि, लिमिटिङ एजेन्टसँग सम्झेन।
भन त। ओके, र लिमिटिङ रिएजेन्ट भनेको के हो भन्दाखेरि लिमिट भनेको के हो भन त, कोही मान्छेले तिमीले लिमिट गरिरहेको छौ मतलब कि त्यसलाई घेरिरहेको छौ, त्यसलाई घेर्न खोजिरहेको छौ, सीमा भनेर बुझ्छौ नि तिमी, कुनै कसैलाई आफ्नो एउटा बाउन्ड्रीभित्र राखिरहेको छौ, मतलब कि लिमिटिङ रिएजेन्ट भनेको के हो भन्दाखेरि यो कन्डिसनमा केमिस्ट्रीमा अब हेर त 30 ग्राम के भन्छ अक्सिजनलाई रियाक्सन गर्नलाई लगभग 45 ग्राम हामीलाई म्याग्नेसियम चाहिन्छ, तर यसले द कति रहेछ, 30 ग्राम मात्रै दिइरहेछ। मतलब कि यसले के गरिरहेछ भन्दाखेरि, यसले के भनिरहेछ भन्दाखेरि म कम छु भने रियाक्सन पुरा हुनै दिँदिनँ तँलाई, म कम छु भने त पनि कम बस भन्न खोजेको हो किन भन त हो।
हो सर।
त्यसैले न यसले हेर त 30 ग्राम अक्सिजन छ, त्यही पनि रियाक्सन मात्र 20 ग्रामले गरेको छ। क्वेसनले दिएको 30 ग्राम थियो तर रियाक्सन मात्र 20 ग्रामले गर्यो, भनेपछि यसले के गरेको छ, लिमिट गरिदिएको छ अरूलाई लिमिट, बुझ्यौ?
हो।
कुनै पनि केमिस्ट्रीको क्वेसनको केसमा कसरी बुझ्ने भन्दाखेरि यो लिमिटिङ रिएजेन्ट हो, तिमीहरूलाई कन्फ्युजन जस्तो फिल हुन सक्छ। याद राख्नु, जुन कुरा घटिरहेछ त्यही हो हामीलाई लिमिटिङ रिएजेन्ट। जस्तै कि क्वेसनले दिएको थियो 30 ग्राम हामीलाई अक्सिजन र 30 ग्राम म्याग्नेसियम भने हामीलाई चाहिने भनेको 30 ग्राम अक्सिजनको लागि 45 ग्राम थियो, तर दियो त्यसले मात्रै 30 ग्राम, त कम छ नि त, जुन कम छ त्यही हो लिमिटिङ रिएजेन्ट। बुझ्यो बुझेन भन त यहाँ?
बुझेँ sir.
Yes sir, बुझ्यो।
ए अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ भाइ बहिनीहरू हो, क्वान्टम नम्बर। ओके हेर यो एकछिन हामी जान्छौँ यताबाट। ल हेर, तिमीहरूलाई मैले एकदम राम्ररी एउटा कुरा सम्झाएको छ, के भन न, के भन्दाखेरि एउटा यो एटम हो, हेर यो भनेको एउटा के हो, पहिला त न्युक्लियस हो होइन, यो न्युक्लियस हो। न्युक्लियसको वरिपरि हामीलाई के भन्छ, हामीलाई यो अर्बिट हुन्छ हो, किन भन त के भन्छ यसलाई,
अर्बिट या सेल भन्छ।
अर्बिट हुन्छ। अर्बिटको मैले तिमीहरूलाई नम्बर सिकाएको छु र लेटर पनि डिनोट गरिन्छ के यस, एकछिन एसएल भन्दैन, एकछिन हामी जान्छौँ त्योमा, केएलएमएनओपी होइन, एमएनओपी यसरी हामी जान्छौँ, किन भन त जान्छौँ।
हो।
अँ।
अब मैले पछि तिमीहरूलाई फेरि मैले के भने भन्दाखेरि नाइ, पछि साइन्टिस्टहरूले के डिस्कभर गर्यो भन्दाखेरि यसमा एक्चुअलीमा इलेक्ट्रोन यो एरियाभित्र त पाउँदो रहेछ, तर योभन्दा पनि स्पेसिफिक अब अझै थाहा भयो कि नै। अब जस्तै इक्जाम्पल भन्दैछु, कोही मान्छे भन्छ कि म एउटा बिल्डिङमा छु हेर होइन, यो एउटा बिल्डिङ छ। फर्स्टमा के थाहा भन्दाखेरि एउटा बिल्डिङमा छ, यो बिल्डिङ भनेको के हो, अर्बिट। पछि के थाहा भन्दाखेरि यो मान्छे यो बिल्डिङको सेकेन्ड फ्लोरमा छ। यो सेकेन्ड फ्लोर भनेको अलिक बढी स्पेसिफिक भयो कि भन त, बढी तोकेर भन्नु नि त कि नै यो सेकेन्ड फ्लोरमा छ यो बिल्डिङको भनेपछि त्यसलाई हामीले के भन्छौँ भन त, सब सेल भनेर भन्छौँ।
हो।
के भन्छ त्यसलाई हामीले भन्छौँ कि नै यो सेकेन्ड फ्लोरको फर्स्ट रुममा छ, रुम नम्बर 1मा छ भनेपछि यसलाई हामीले के भन्छौँ, अर्बाइटल भनेर भन्छौँ हामीहरू।
सर।
म यदि तिमीहरूलाई भन्छु कि यो मान्छे यो घरभित्र छ भने त्यो पनि सही हो। म भन्छु कि यो मान्छे यो घरभित्रको यो फ्लोरमा छ अथवा कि यो सबसेलमा इलेक्ट्रोन छ भने त्यो पनि सही हो।
हो।
म यदि भन्छु कि यो मान्छे यो अर्बाइटलमा छ अथवा यो कोठामा छ भने त्यो पनि सही हो। तर कुरा के को छ भन्दाखेरि स्पेसिफिक कुरा छ कि बढी चान्स मतलब बढी सही कुन हुन्छ भन त, अर्बाइटल हो किन भन त, बढी राइट हो नि त यो अर्बाइटल।
हो।
अँ।
त्यस्तै कन्सेप्ट छ हामीलाई अर्बिट, सबसेल र अर्बाइटलको। अर्बिट भनेको बाहिरको एरिया हो, एउटा पुरै स्फेरिकल एरिया अथवा 2D एरियालाई अर्बिट भनेर भन्छ। यो अर्बिटभित्र पनि मैले तिमीहरूलाई डिफ्रेन्ट सेप्सको अर्बाइटल सिकाएको थिएँ। यो भनेको जस्तै एउटा यो डम्बल सेप मैले तिमीहरूलाई देखाएँ, यो भनेको सबसेल थियो हामीहरू। अब यो अर्बिटलको पनि अब तिनवटा डाइरेक्सन थियो नि त, यो तिनतर्फ हुनसक्छ, एउटा यतापट्टिबाट हुनसक्छ, एउटा यताबाट हुनसक्छ, तिनवटा प्लेनमा मैले तिमीहरूलाई देखाएको थिएँ 3D plain बनाएर, हो किन भन त तिमीहरूलाई याद छ कि छैन?
Yes sir.
मैले तिमीहरूलाई यसरी तिमीहरूलाई प्लेन बनाएको थिएँ एउटा होइन, त्यसपछि मैले तिमीहरूलाई देखाएको थिएँ 3D बनाएर होइन। सो कुरा त्यति हो कि स्पेसिफिक कसले गर्छ भन्ने कुरा हो। अब हेर म एकचोटि फेरि रिक्याप गर्छु, तिमीहरूलाई थाहा के के छ भन्दाखेरि एउटा नम्बर 1, कुनै पनि सेल एउटा न्यू अर्बिटभित्र पनि एउटा स्पेसिफिक ठाउँ छ जसलाई हामीले के भन्छौँ भने त सब सेल भनेर भन्छौँ। त्यो सब सेललाई पनि लगभग लगभग डिफ्रेन्ट डाइरेक्सन अनुसार त्यसलाई हामीले डिभाइड गर्छौँ, जसलाई हामीले के भन्छौँ भने त अर्बाइटल हामीले भनेर भन्छौँ। र अब तिमीहरूलाई थाहा छ कि एउटा अर्बिटलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त, दुईवटा इलेक्ट्रोन हुन्छ,
दुईटा।
दुईटा हुन्छ।
हो किन भन?
हो।
हो।
हुन्छ।
या सबसेल हामीलाई डिफ्रेन्ट छ, जस्तै कि एस, पी, डी र एफ छ, यो पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, कुनैमा 2, 6, 10, 14 गरेर छ। अब हेर भाइ बहिनीहरू, म फेरि पनि तिमीहरूलाई भन्दैछु, हेर तिमीहरूलाई एउटा कुरा अफबाउ प्रिन्सिपल तिमीहरूले जति पनि कोर्छौ नि, 1s, 2s, 2p, 3s, 3p, 3d होइन, 4s, 4p, 4d, 4f, तिमीहरूले एउटा कुरा नोटिस गरिरहेको छौ भाइ बहिनीहरू, फर्स्ट सेल जुन तिमीहरूले भनिरहेको छौ नि अर्बिट नम्बर 1, जसलाई हामीले के पनि भनेर भन्छौँ, त्यो केमा एस मात्र छ कि छैन भन्न त?
छ।
छ नि। सो यो भित्र कतिवटा छ? एउटा एस मात्र छ। यदि तिमीहरूले टूमा हेरिरहेको छौ भने टूमा बढिरहेको छ कि छैन भन्न त? एस र पी दुइटै कुरा आइरहेको छ, हो कि नै?
हो।
हो।
थ्रीमा तिमीहरूले हेरिरहेको छौ भने त्यसमा एस, पी, डी तिनटै कुरा आइरहेको छ।
आइरहेछ।
सिमिलरली फोरमा जान्छौ भने तिमीहरूले एस, पी, डी, एफ सबैलाई इन्क्लुड गरेको छ। यसको मतलब के बुझ्नु भन्दाखेरि भाइ बहिनीहरू, नम्बर अफ अर्बिट अथवा भनौँ कि तिमीहरूले यो नम्बर जुन बढ्दै जान्छ, जति नम्बर बढ्दै जान्छ अर्बिटको सङ्ख्या पनि बढ्दै जान्छ र म्याक्सिमम कतिसम्म हुनसक्छ? 4सम्म हुनसक्छ, 4 पछि त बढ्दैन होइन। 5s, 5p, 5d र 5f सम्म मात्र बनाएको थियो, 5g त बनाएको थिएनौ तिमीहरूले। सो के बुझ्यो भन्दाखेरि तिमीहरूले जति अर्बिट बढ्दै जान्छ। अब मलाई कसैले सोध्न सक्छ कि दाइ ठिक छ बढ्छ, तर कति बढ्छ? मानौ मलाई होइन, ठिक छ तिमीहरूले बुझ्यौ कि 1मा एउटा हुन्छ, 2मा दुईटा छ पनि चारवटा, लगातार सबमा चारवटा हुन्छ। हामीहरू नम्बर गऱ्यौँ नि, यो केलाई 1, एललाई 2, एमलाई 3, 4, यो नम्बरलाई हामीले के भन्छौँ भन्दाखेरि एउटा स्पेसल नाम दिएको छ, यसलाई हामीले के भन्छ? यसलाई हामीले प्रिन्सिपल क्वान्टम नम्बर हामीले भनेर भन्छौँ। के भन त्यसलाई हामीले के भन्छौँ भने त्यसलाई हामीले जुन तिमीहरूले त्यसलाई हामीले के भन्छौँ?
Principal quantum number.
प्रिन्सिपल क्वान्टम नम्बर हामीले भनेर भन्छौँ। त्यसपछि जुन हामीले सबसेललाई नम्बरिङ गर्छौँ, हामीले कसरी गर्छौँ यसलाई हामी देखाउँछौँ, म देखाउँछु तिमीहरूलाई। सबसेललाई नम्बरिङ गर्छौँ भने त्यसलाई हामीले के नम्बर भन्छौँ भन त? कसैलाई थाहा छ? यसलाई हामीले एजिम्युथल क्वान्टम नम्बर भनेर भन्छौँ। के भन्छौँ हामीले?
के एकचोटि अझ Sir.
Neutral.
यस, एजिम्युथल क्वान्टम नम्बर, म क्लियर लेखिदिन्छु।
Quantum.
Azimuthal quantum number. अर्बाइटललाई हामीले एउटा नम्बर दिन्छौँ, त्यसलाई हामीले के भन्छौँ त? म्याग्नेटिक क्वान्टम नम्बर भनेर भन्छौँ। के भन त?
Magnetic quantum number.
मैले तिमीहरूलाई सबै भने। अब हेर, अहिलेसम्म तिमीहरूले के पढ्यौ? तीनवटा क्वान्टम नम्बर पढ्यौ। एउटा के भन त? फेरि मलाई सबैलाई भन, भन, बोल एकचोटि, ल भन त, बोल बोल बोल। आज तिमीहरूलाई बोल्न दिइरहेको छु, बोल। नर्मली त बोल्छौ। प्रिन्सिपल क्वान्टम नम्बर सेकेन्ड नम्बरलाई हामीले के भन्छौँ भन त? सबैले स्पिक गर प्लिज। सेकेन्डको नाम के हो हेरेर भन भाइ बहिनीहरू हो। यसलाई हामीले के भन्छौँ? एजिम्युथल क्वान्टम नम्बर हामीले भनेर भन्छौँ। थर्डको नाम के भन त?
Magnetic quantum.
Magnetic quantum.
Magnetic quantum
यस, यसलाई हामीले म्याग्नेटिक क्वान्टम नम्बर हामीले भन्छौँ। प्रिन्सिपल क्वान्टम नम्बरले केलाई रिप्रेजेन्ट गरिरहेछ? अर्बिटलाई।
S.
orbit.
एजिम्युथलले केलाई रिप्रेजेन्ट गरिरहेछ?
सबसेललाई।
सबसेललाई। म्याग्नेटिकले केलाई रिप्रेजेन्ट गरिरहेछ भाइ बहिनीहरू?
Orbital.
अर्बाइटललाई रिप्रेजेन्ट गरिरहेछ। ओके, पनि केदेखि सुरु हुन्छ? 1 देखि सुरु हुन्छ, 2, 3। डिनोट गरिन्छ भाइ बहिनीहरू एनले।
सेकेन्ड।
ओके ओके, ठिक छ। ओके, पर्सनल कुराहरू तिमीहरू पछि गर्नु। ओके, र प्रिन्सिपल क्वान्टम नम्बरलाई के डिनोट गरिन्छ भन त भाइ बहिनीहरू? एनले। केले भन त?
एनले।
And
अब हेर, सेकेन्ड जुन एजिम्युथल क्वान्टम नम्बरको भ्यालु हेर त, एजिम्युथल क्वान्टम नम्बरको भ्यालु भाइ बहिनीहरू 0 देखि सुरु हुन्छ क्या।
एनले।
प्रिन्सिपलको कतिदेखि सुरु हुन्थ्यो? 1 देखि। एजिम्युथलको कतिदेखि सुरु हुन्छ भन त? 0 देखि सुरु हुन्छ र कहाँसम्म जान्छ? यो n-1 सम्म जान्छ भाइ बहिनीहरू। अब कन्फ्युजन लाग्न सक्छ के हो भनेको।
र म तिमीहरूलाई भन्दैछु, जस्तै कि मानौ तिमीहरूलाई प्रिन्सिपल क्वान्टम नम्बर एनको भ्यालु तिमीहरूलाई मानौ 4 दिएको छ भने तिमीहरूलाई एजिमुथल क्वान्टम नम्बरको भ्यालु के के हुनसक्छ भन त? अब 0 हुन्छ होइन, 1 2 र 3 सम्म जान्छ, मतलब कि n minus 1 3 सम्म हो नि त, 4 माइनस 1 3 हो।
0।
सो एजिमुथल क्वान्टम नम्बर कति जान्छ?
हो।
0देखि लिएर n minus 1 सम्म जान्छ। म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु भयो भने त्यस्तै तिमीहरूले यदि हेर्छौ भने म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु भनेको कति हुन्छ? अब यसलाई एलले डिनोट गरिन्छ, पहिला त्यति बुझ तिमीहरूले, यसलाई एलले डिनोट गरिन्छ। यसको भ्यालु कहाँसम्म जान्छ भन्दाखेरि माइनस एलदेखि लिएर प्लस एलसम्म जान्छ। ओके, मतलब कि अब म तिमीहरूलाई एकचोटि फेरि तिनटैको गरेर देखाउँछु हेर। मानौ मैले भने तिमीहरूलाई प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु मैले 5 दिएको छु भने तिमीहरूको एजिमुथल क्वान्टम नम्बर कति हुन्छ भन त मलाई? 0 1 2 3 4
1 0 1 2 3 4।
हुन्छ भन त? हो।
Yes sir.
यो बाहेक अर्को के हुन्छ? म्याग्नेटिक क्वान्टम नम्बर हुन्छ। म्याग्नेटिकको भ्यालु कतिसम्म जान्छ? माइनस एलदेखि लिएर प्लस एलसम्म।
माइनस।
भन्नुको अर्थ कि मैले एजिमुथलको मानौ 2 लिएँ भने -2 -1 0 +1 +2 भयो।
हो।
बुझ्यौ?
अँ।
बुझ्यौ नि? यो केसमा चाहिँ मैले एउटा मात्र लिनुपर्छ है, एउटा मात्र मैले एजिमुथलको भ्यालु लिएको छु यसमा।
Yes sir.
अब हेर, अब एउटा लले के भन्छ भन्दाखेरि तिमीहरूले यति कुरा बुझ्यौ कि प्रिन्सिपल क्वान्टम नम्बर भ्यालु कति हुन्छ? जे पनि हुनसक्छ, एनको भ्यालु हुन्छ। एजिमुथल क्वान्टम नम्बर जहिले पनि याद राख्नु, जहिले पनि n minus 1 नै हुन्छ, 0देखि लिएर n minus 1, मतलब कि यो जति भ्यालु छ त्योभन्दा कम नै हुनुपर्छ। ओके, र म्याग्नेटिक क्वान्टम नम्बरको भ्यालु जति एजिमुथलको भ्यालु छ त्यसकै प्लसमा र माइनसमा त्यतिसम्म हुनुपर्छ, न कि त्योभन्दा कम न बढी पनि भयो भने त्यसलाई मान्दा हुँदैन। बुझ्यो तिमीहरूले? र अर्को तिमीहरूलाई अब के थाहा छ भने त, अब मानौ मैले यसको अर्बाइटल उठाएँ, एउटा अझै उठाइदिएँ, मानौ मैले यो +1 वाला उठाएँ होइन, +1 म्याग्नेटिक क्वान्टम, यसमा कतिवटा इलेक्ट्रोन छ भने त?
Yes sir.
अब यसमा दुईवटा इलेक्ट्रोन छ, किन भने त? किनभने एउटा म्याग्नेटिक क्वान्टम नम्बरले डिनोट गरिरहेको छ अर्बाइटललाई, र एउटा अर्बाइटलमा हामीलाई थाहा छ दुईवटा इलेक्ट्रोन हुन्छ, हो किन भन त?
जी। हो।
हो। अब डिफरेन्स अब तिमीहरूलाई थाहा छ भाइ बहिनीहरू, यो यदि के भन्छ त्यसलाई न्युक्लियस हो भने यसको वरिपरि एउटा इलेक्ट्रोनले चाहिँ यसरी घुम्छ र अर्को इलेक्ट्रोन चाहिँ यसरी घुम्छ क्या भाइ बहिनीहरू, मतलब कि यो घुम्ने डाइरेक्सन उल्टा छ र डाइरेक्सनलाई केमिस्ट्रीको भाषामा स्पिन भनिन्छ भाइ बहिनीहरू। के भनिन्छ भन त?
Spin.
3।
Spin भनिन्छ। यसको मतलब कि यो दुईटा इलेक्ट्रोन छ भने यो दुईटीको स्पिन फरक फरक छ। फरक फरक भनेको जहिले पनि अपोजिट हुन्छ। फरक कस्तो हुन्छ? अपोजिट हुन्छ। एउटाको भ्यालु -1/2 राखिन्छ र अर्को भ्यालु जहिले पनि के हुन्छ? +1/2 राखिन्छ। बुझ्यौ तिमीहरूले?
Yes sir.
म एकचोटि फेरि तिमीहरूलाई बुझाउँदैछु र फेरि कसैले फेरि पनि बुझाएको छैन भने म फेरि पनि बुझाउँछु तिमीहरूलाई। र हामीले कुरा गऱ्यौँ एउटा अर्बिटलाई रिप्रेजेन्ट गर्नको लागि एउटा क्वान्टम नम्बर छुट्याइयो, जसलाई हामीले के भन्छौँ? प्रिन्सिपल क्वान्टम नम्बर हो किन भन त? त्यसपछि हामीलाई सबसेल आयो भाइ बहिनीहरू, र सबसेललाई डिनोट गर्नलाई हामीले एजिम्युथल क्वान्टम नम्बरलाई इन्ट्रोड्युस गराइयो। त्यसपछि भाइ बहिनीहरू अर्बाइटललाई डिनोट गर्नलाई हामीले म्याग्नेटिक क्वान्टम नम्बर युज गऱ्यौँ। अर्बिटलाई देखाउने क्वान्टम नम्बरको भ्यालु जहिले पनि जिरो इन्टिजर, इन्टिजर भन्दा बुझ्छौ नि तिमीहरूले, 2 3 पनि लिएर जिरोदेखि लिएर हामीलाई n minus 1सम्म जान्छ। अर्बाइटलको भ्यालु हामीलाई माइनस एलदेखि लिएर प्लस एलसम्म जान्छ।
बस।
र अर्बाइटलभित्र हुन्छ इलेक्ट्रोन, र इलेक्ट्रोनको हुन्छ के भन त हामीलाई स्पिन हुन्छ, र स्पिनको भ्यालु जहिले पनि के हुन्छ भन त +1/2, -1/2, यो दुईटा मध्ये एउटा हुन सक्छ। ओके, बुझ्यो भाइ बहिनीहरू?
Yes sir.
बुझेँ।
बुझ्यो। ओके, बुझ्यो भने अब हेर के भन्छ भन्दाखेरि भाइ बहिनीहरू, अब तिमीहरूले के कुरा बुझ्यो भन्दाखेरि इनफ्याक्ट एउटै अर्बिटमा रहेको, एउटै सबसेलमा रहेको र एउटै अर्बाइटलमा रहने इलेक्ट्रोनको पनि क्वान्टम नम्बर फरक छ छैन भन त? अब हो नि, यो चारटै एउटा कुरा कुनै पनि इलेक्ट्रोनको सेम हुँदैन, याद राख्नु। यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो जति पनि हुन्छ नि अल फोर भ्याल्युज, यो जति पनि अल फोर भ्याल्युज हुन्छ नि, यो के हुन्छ भन्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि never same for any two electron.
Any two electron in an atom भनेर बुझ्नु, बुझ्यौ? यो ललाई के भन्छ भन्दाखेरि भाइ बहिनीहरू, यसलाई हामीले पाउलिज एक्सक्लुजन प्रिन्सिपल भन्छ। के भन्छ भन त?
Pauli exclusion system.
Principal भन्छ यसलाई। र तिमीहरूलाई अब पाउलिज एक्सक्लुजन प्रिन्सिपल याद राख्नु त छैन, तर यति याद राख्नु कि यो कुनै पनि कुरा सेम छैन।
Principle.
अब यो सेम छैन याद राखिसकेपछि त पाउलिज एक्सक्लुजन प्रिन्सिपल नै याद भइहाल्छ तिमीहरूलाई। यस, सो अब हामी जान्छौँ भाइ बहिनीहरू क्वेसनतिर हेर। अब तिमीहरूले क्वेसन एटेन्ड गर्न सक्छौ। Which of the following quantum number is not possible? Not possible भन्नुको अर्थ भाइ बहिनीहरू कि यो ल फलो कसले गरेको छैन मलाई भन त। अब यो जुन तिमीहरूलाई मैले भने नि कि जिरोदेखि लिएर एन माइनस वानसम्म हुन्छ, माइनस एलदेखि प्लस एलसम्म, कसले फलो गरेको छैन? म तिमीहरूलाई लेखेर हेर्छु हामीहरू। जस्तै कि मैले question number sorry option number A हेरौँ त। एनको भ्यालु 2 छ, एलको भ्यालु 1 छ, एमको भ्यालु 0 छ, एसको भ्यालु +1/2। यो त मिलेकै छ जस्तो लाग्छ भाइ मेरो, हो किन भन त? यो एनसम्म छ, यो एन माइनस वानसम्म ठिकै छ, एमको भ्यालु भनेको प्लस र माइनसको बिचमा 0 ठिकै हो, र एसको value plus half minus half, यसमा समस्या भएन होइन। यो मतलब कि ए नम्बर आन्सर होइन हाम्रो। एमको भ्यालु +1 र एसको भ्यालु हामीलाई -1/2 छ। यहाँ तिमीले हेर त, एनको भ्यालु 2 छ भने तिमीहरूलाई एलको भ्यालु याद छ तिमीहरूलाई? एन माइनस वान हुनुपर्ने हो, हो किन भन्नु त? नियम अनुसार यसको भ्यालु
वान हुनु
वान मात्र हुनुपर्ने हो नि त, भनेको 2 भनेपछि यो हुन सक्छ सक्दैन भन त? सक्दैन, सक्दैन, सक्दैन। तिमीहरूलाई म एकचोटि फेरि भन्छु ल हेर। प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालु 1देखि लिएर एनसम्म जे पनि हुनपाउँछ। सबसेलको भ्यालु अथवा भनौँ कि एजिमुथल क्वान्टम नम्बरको भ्यालु 0देखि लिएर एन माइनस वान, मतलब कि जति हाम्रो प्रिन्सिपल क्वान्टम नम्बर हुन्छ त्यसभन्दा एक कम हुन्छ। अर्बाइटलको भ्यालु माइनस एलदेखि लिएर प्लस एल अथवा भनौँ कि माइनस सबसेलको भ्यालुदेखि लिएर प्लस सबसेलको भ्यालुसम्म हुन्छ। र स्पिनको भ्यालु प्लस हाफदेखि माइनस हाफ। स्पिन प्राय समस्या हुँदैन भाइ बहिनीहरू यस्तो क्वेसन दिँदाखेरि। यस्तो क्वेसनमा प्राय तिमीहरूलाई यही तिनवटा मिस्टेक दिन्छ, याद राख्नु। अर्बिटको भ्यालु दिएको छ जे अनुसार त्यो अनुसार एजिमुथलको भ्यालु आउनुपर्ने हो। एल इक्वल्स टु जस्तै यहाँ 2 हुनु भएन, यहाँ 1 हुनुपर्ने हो, म्याक्सिमम 0 पनि हुन पाउँछ, बुझ्यौ नि? सो यसको एन्सर के हुन्छ भने त बी नम्बर। यसमा कन्फ्युजन छ भने भन त एकचोटि फेरि।
छैन।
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 नेक्स्ट टाइम मुभ गर्छौँ हामीहरू रेडियो एक्टिभिटीको कुरा छ हाम्रो। त्यो रेडियो एक्टिभिटी पढ्नुपर्ने छ है फिजिक्समा, I guess
item.
हो।
या पढ्नु पर्ने।
Madam Curie.
Madam Curie, okay ठिकै छ, यसको बारेमा पनि म तिमीहरूलाई भन्छु यार। रेडियो एक्टिभिटी भन्ने कुरा नै भाइ बहिनीहरू के भयो भन्दाखेरि नि,
हेनरी
Henry Becquerel.
सुन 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 सुन, जति पनि अब के भन्छ त्यसलाई न्युक्लियसहरू थियो अथवा भने कि कुनै पनि एटमहरू थियो नि भाइ बहिनीहरू, कुनै कुनै एटमले के गर्थ्यो भन्दाखेरि नर्मली पनि आफू बाहिर भएर एउटा रे फाल्थ्यो क्या, जसलाई हामीले के भन्छौँ भने त beta ray, alpha ray, gamma ray भनेर भन्छौँ। त्यो कुरालाई बेकरल भन्ने साइन्टिस्ट, यो जुन नाम हेरिरहेको छ नि तिमीहरूले हेनरी बेकरल, यो हेनरी बेकरल भन्ने साइन्टिस्टले चाहिँ पत्ता लगायो कि कुनै पनि एटमबाट, कुनै पनि मतलब एउटा एटमबाट, रेडियो एक्टिभ एटमहरूबाट बिटा रे, एक्सरे र गामा रे जस्तो कुनै कुनै रेहरू निस्किरहेछ। त्यसले त्यतिखेर रेडियो एक्टिभिटी भन्ने शब्द दिएको थिएन, तर रेडियो एक्टिभिटी भन्ने कुरा त हो त्यो, होइन र? रेडियो एक्टिभिटीको डेफिनेसन त त्यही हो कि कुनै पनि हेभी न्युक्लियस छ अथवा एटम छ भने त्यसले बिटा रे, गामा रे र अल्फा रे दिनुपर्छ। सो रेडियो एक्टिभिटीको पत्ता लगाउने काम चाहिँ हेनरी बेकरलले गर्यो। पछि यसलाई रेडियो एक्टिभिटी भन्ने जुन नयाँ शब्द छ, यो शब्द भन्ने कुरा कसले दिएको थियो? म्याडम क्युरीले दिएको थियो। कसले दिएको थियो भन त?
Madam Curie.
Madam Curie.
Madam क्युरीले दिएको थियो। यसमा कसैले समस्या?
छैन।
छैन।
म्याडम क्युरी हो। के छैन? बुझेको छैन?
बुझ्यो सर।
बुझेछु, कन्फ्युजन छैन।
हेलो हेलो, ओके अब हेर, ओके हेर, रेडियो एक्टिभिटी भन्ने कुरा कसले फाइन्ड आउट गर्यो? बेकरलले। हेर, त्यसपछि रेडियो एक्टिभिटी अल्फा, बिटा र गामा रे थियो नि हामीहरू, यो सबैलाई आइडेन्टिफाई गर्ने काम कसले गरेको थियो तिमीहरूलाई थाहा छ? रदरफोर्ड। तिमीहरूले एकदम सुनेको साइन्टिस्ट हो। को भन त? यो न्युक्लियस
रदरफोर्ड।
रबर
डिस्कभर गर्ने साइन्टिस्ट यही थियो
हो।
हो। यस, हामीले रदरफोर्ड हामीले भनेर भन्छौँ।
अल्फा स्क्याटरिङ मेथडले।
अब हेर, तिमीहरूलाई थाहा छ कुनै पनि मान्छेले डिस्कभर गर्छ भने त्यसको सम्मानको रूपमा कुनै पनि कुराले जस्तै नाम दिन्छ। तिमीहरूले लहरू पनि धेरै पढेको होला, Pascal's law, right? Pascal unit पनि बनाएको छ,
हो।
यस।
किनभने त्यसलाई पास्कलले डिस्कभर गरेर पास्कलले आफ्नो नाम रहोस् भनेर गरेको। त्यस्तै बेकरललाई पनि सम्मानको रूपमा एउटा यसको युनिटको रूपमा बेकरल राखेको छ। युनिट अफ रेडियो एक्टिभिटी कसैले सोध्यो भने तिमीहरूले के भन्छौ भन त? बेकरल भन्छौ। के भन्छौ भन त यसलाई?
बेकरल।
यस, याद राख्नु, रेडियो एक्टिभिटीको युनिट के हो? बेकरल। र यसलाई फाइन्ड आउट गर्ने काम पनि कसले गर्यो? बेकरलले गर्यो। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। ओके, अर्को छ which of the following expression represents the Charles law. Okay, Charles law भन्नुभन्दा अगाडि म तिमीलाई एउटा अलिकति भन्छु कन्सेप्ट। तिमीहरूले जति पनि ग्यास हेर्छौ नि भाइबहिनीहरू, वरिपरि तिमीहरूको वरिपरि ग्यास छ, धेरै किसिमको ग्यासहरू छ, किन भन त?
Yes sir.
O2 छ, CO2 छ, होइन, नाइट्रोजन छ, धेरै किसिमको ग्यासहरू छ। यो ग्यासहरूको नि भाइ बहिनीहरू छुट्टै एउटा स्टडी गरेको क्या, जस्तो तिमीहरूले फिजिक्स सरी सोलिडको फिजिकल प्रपर्टी तिमीहरूले पढ्छौ, तिमीहरूले लिक्विडको जुन प्रपर्टीहरू छ लिक्विडको प्रपर्टीहरू तिमीहरूले अहिले पढेन भने 11 12मा तिमीहरूले पढ्छौ। त्यस्तै ग्यासको प्रपर्टीहरू पनि तिमीहरूले पढ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। ग्यासको प्रपर्टीहरू पढ्दै गर्दाखेरि के थाहा भयो भन्दाखेरि भाइ बहिनीहरू, अहिले त तिमीहरूलाई थाहा छैन खासै, ग्यासको प्रपर्टीहरू पढ्दै गर्दाखेरि पछि हामीलाई के थाहा भयो भन्दाखेरि भाइ बहिनीहरू, यदि म यो ग्यासलाई कुनै पनि ग्यासलाई होइन, म यो ग्यासलाई मानौँ एउटा यो एउटा पिस्टन भनेर बुझ्छु नि, सिरिन्ज जस्तो होइन, एउटातर्फ चाहिँ यो क्लोज्ड छ, माथिबाट त्यसको गेट जस्तो छ होइन, यो गेट हो यसको, र यहाँ एउटा सिरिन्जको जस्तो त्यो सुई हाल्ने जस्तो हुन्छ त्यो छ। मतलब कि मैले यो ग्यासभित्र होइन, मानौँ मैले माथिबाट प्रेसर दिन खोजेँ भने भाइ बहिनीहरू, म यदि यो प्रेसरलाई दिन खोजेँ भने यसको भोल्युम घट्छ, घट्छ घट्दैन भन्नु त? म तिमीहरूलाई अलि इजी टर्ममा देखाउँछु तिमीहरूलाई। मानौ तिमीहरूले कुनै पनि ग्लास ल्याऊ, त्यो ग्लासमा तिमीहरूले यदि रुईलाई राख्छौ, कटनलाई यदि तिमीहरूले राख्छौ भने माथिबाट हातले थिच्छौ भने त्यो थिचाउँछ कि थिचाउँदैन भन त?
Yes sir.
थिचाउँछ।
थिचाउँछ भने त्यस्तै कुरा केमा देखियो भन्दाखेरि हामीलाई ग्यासको केसमा पनि देखियो। मतलब कि म प्रेसर बढाइरहेको छु, बढाइरहेको छु र यसको भोल्युम घटिरहेछ क्या, हो कि भन त?
ए।
यो त कमन फेनोमेना हो नि त, तिमीहरूले जेनरली सोलिडहरूमा पनि यो देख्छौ।
हो।
सो यसको मतलब के हो भन्दाखेरि प्रेसर is in, प्रेसरलाई हामीले के भन्छौँ? इन्भर्सली प्रोपोर्सनल हामीले भनेर भन्छौँ, भन्छौँ भन्दैन भन त?
भन्छ।
अँ।
भन्छौँ नि। मतलब कि प्रेसरमा बढाउँछु भने भोल्युम घटिरहेछ। यसलाई हामीले प्रोपोर्सनालिजमको केसमा यसरी देखाइन्छ हामीहरू कि प्रेसर is यस्तो साइन मैले जुन युज गरेँ, तिमीहरूले के यो फर्स्ट टाइम हेरिरहेको छौ आज मेरो क्लासमा? यस अर नो भाइ बहिनीहरू?
No sir,
Yes sir.
हेरेछु सर।
हेरेछु पहिला नि।
हो। अब हेर, कतिले नो भन्यो, कतिले यस भन्यो, ठिकै छ। के बुझ्नु भन्दाखेरि प्रोपोर्सनालिटी भनेर, प्रोपोर्सनालिटी भनेर भन्छ। अब हेर, यो जुन मैले लेखिनु भएको, यो जुन लेखेको छ यसलाई एउटा ल भनिदिएको छ क्या। कस्तो सजिलो कुरा हो किन भन्दा त, म तिमीहरू त खैनी बनाएको पनि हेर होला मान्छेलाई, त्यो खैनी बनाउँदाखेरि पनि त त्यसको प्रेसर हालिरहेछ माथिबाट र भोल्युम घटिरहेछ। त्यस्तै यस्तो सिम्पल जाबो यस्तो सिम्पल कुरालाई ल बनाइदियो भाइ बहिनीहरू।
हो।
र त्यो मान्छे पनि कस्तो नराम्रो मान्छे थियो, त्यसलाई हामीले बोइल्स ल भनेर भन्छौँ। कस्तो सिम्पल कुरा हो किन भन त? हो नि। अझ एउटा सिम्पल फेनोमेना छ भाइ, तिमीहरूले यदि आफ्नो घरमा ग्यास चढाएको छ भने ग्यास चुलोमा यदि तिमीहरूले मिल्कलाई कहिले बोइल गरेको छौ
बढाएको भल्युम।
हो।
होइन, मिल्कलाई यो तिमीहरूले यदि मिल्कलाई बोइल गर्छौ भने भाइहरू, यसमा जति तिमीहरूले टेम्परेचर बढाउँछौ, खासमा हिट गर्नुपर्दा के हो, तिमीहरूले टेम्परेचर बढाएको छौ।
गरेछौ।
टेम्परेचर बढाउँछौ भने यो माथिबाट निस्किन खोज्छ खोज्दैन भन त?
हो।
खोज्छ।
हो।
हो। खासमा यसमा भएको के हो भन्दाखेरि खासमा भोल्युम इन्क्रिज भएको, किनभने तलबाट ग्यास बबल आइहाल्यो होइन, त्यसले के गर्यो, यसलाई भोल्युम बढाइदियो।
खोज्छ। हो।
कस्तो सिम्पल। यो एउटा चार्ल्स भन्ने मान्छे थियो क्या, यो चार्ल्स भन्ने मान्छेले यसलाई यो जाबो सिम्पल कुरालाई यसले ल बनाइदियो क्या। यसले के भन्यो भन्दाखेरि म जति टेम्परेचर बढाउँछु नि त्यति नै भोल्युम पनि बढ्छ, र यसलाई हामीले भन्छौँ volume is directly proportional to the temperature. यस्तो सिम्पल सिम्पल दुईटा ल छ, के यो तिमीहरूलाई याद हुन सक्दैन र भाइ बहिनीहरू? हो,
सक्छ।
इजी छ।
याद भइहाल्छ, याद भइसक्यो।
यस, याद भइसक्यो अब तिमीहरूलाई। हो।
हो।
अब अब बोइल्स ल र चार्ल्स ल र एकजना मान्छे आयो, अब त्यसले अलिकति बाठो भनिदियो क्या, त्यसले दुइटैलाई मिलाइदियो।
अँ।
दुइटैले मिलाइदियो भन्नुपर्दा के भन्नु भन्दाखेरि यदि भोल्युम अनुसार टेम्परेचर बढ्छ र भोल्युम अनुसार प्रेसर घट्छ, सरी मतलब कि प्रेसर भोल्युम अनुसार र प्रेसर उल्टो छ नि त, यो दुइटै मिलाएर यसले एउटा नयाँ ल बनाइदियो एउटा मान्छेले।
अँ,
अब त्यो मान्छे पनि अब कस्तो मान्छे, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि ग्यास ल भनेर भन्छौँ। यो ग्यास लको तिमीहरूलाई फर्मुला याद राख्नु, PV by T equals to constant हामीले भनेर भन्छौँ। पी भनेको प्रेसर, भी भनेको भोल्युम र टी भनेको टेम्परेचर भयो हामीहरू। यसमा कसैलाई केही समस्या
छैन।
त्यो के लेख्नु भएको छ?
छैन होला, I guess छैन होला।
PV by T is equal to त्यो के हो?
कन्स्ट्यान्ट,
Constant.
Constant,
अच्छा।
कन्स्ट्यान्ट भन्नुको अर्थ कि यसको एउटा भ्यालु आउँछ, निश्चित भ्यालु। मानौ मैले 10 लेखेँ भने यो 10 नै आउँछ, यो जे नि हुनसक्छ, मैले यो 10 इक्जाम्पल मात्र लेखेको हो। जस एउटा तिमीहरूले नम्बर सिस्टममा जुन नम्बर पढेको छौ नि, त्यो नम्बर आउँछ क्या, तिमीहरूको त्यो म्याथमेटिक्सवाला एक्स आउँदैन, बुझ्यौ नि? अन्त एक्स भनेको कसैले अर्कै कुरा बुझ्लान्, तर त्यो बुझ्ने होइन।
Yes sir.
Alphabetical order.
So अब यो क्वेसनको एन्सर तिमीहरूले मजाले मलाई गर्न सक्छौ। के भन त्यसको एन्सर? अप्सन नम्बर कुन हो
B.
C.
T C number.
क्वेसनको एन्सर त्यो भाइ बहिनीहरू? मलाई क्वेसन नम्बर 21 को एन्सर मलाई तिमीहरूबाट चाहियो, म दिन सक्दिनँ यसको एन्सर, किनभने मैले तिमीहरूलाई पढाइसकेँ।
C number.
Option C.
C.
Number option.
अब Charles ल भने के हो भन त, हेर त। Yes, C number is the right answer. यसमा हामीले टिक लाउनुपर्छ।
C number.
यस, ओके। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ भाइ बहिनीहरू। यसमा कसैले के कन्फ्युजन भन त? तिनवटा ल मैले तिमीहरूलाई जुन पढाएँ, Boils ल छैन छैन भने हामी नेक्स्ट क्वेसनतिर जान्छौँ भाइ बहिनीहरू।
No sir.
Solid CO2 is an example of भनेर भन्छ। अब यो कति नयाँ नयाँ लागिरह होला, ionic crystal, covalent crystal, metallic crystal, molecular crystal, केही पनि होइन भाइ बहिनीहरू। यो जस्ट मैले तिमीहरूलाई अथवा जसले क्वेसन बनायो त्यसले तिमीहरूलाई कन्फ्युज बनाइरहेको छ। CO2 यदि मैले एक ठाउँमा राखेँ भने, CO2 CO2 राखेँ भने, CO2 CO2 मैले मानव राखेँ भने यो खासमा सोधेको के हो भन्दाखेरि कुन बन्ड फर्मेसन भइरहेछ यहाँ, यो एकअर्काको बिचमा कुन बन्ड फर्मेसन भइरहेछ? क्रिस्टल भन्नुपर्दा के हो? क्रिस्टल बनाइरहेछ, मतलब यो 3D एउटा स्ट्रक्चर मैले तिमीहरूलाई बनाइदिएँ। यो एकअर्काको बिचमा कुन बन्ड हुन्छ भन त भाइ बहिनीहरू? यहाँ कुनै बन्ड हुँदैन, राइट? यो मलिकुल हो एकअर्कामा, सो मलिकुलर बन्ड जस्तो बुझ्छ तिमीहरूले। सो मलिक समस्या छ
छैन।
छैन भने म तिमीहरूलाई एउटा समस्या क्रिएट गरिदिनु। अब मानौ मैले तिमीहरूलाई सोधिदिन्छु कि नुनको जुन ढिका हुन्छ नि त्यसमा Na plus हुन्छ र Cl minus हुन्छ। अब त्यो नुनको ढिकालाई कुन क्रिस्टल भन्छ तिमीहरूले भन त? आयोनिक क्रिस्टल भन्छ भाइ बहिनीहरू त्यसलाई,
आयोनिक क्रिस्टल।
Ionic.
किनभने त्यसमा आयोन्स हुन्छ।
आयोनिक।
यस, याद राख्नु।
आयोनिक बन्ड हुन्छ त्यसमा।
यस, किनभने NaCl जुन तिमीहरूलाई मानव सोध्छ नि, त्यो NaCl कहिले पनि NaCl बस्दैन क्या, कहिले पनि बस्दैन, सोलिड अवस्थामा पनि बस्दैन, त्यो Na plus र Cl minus नै बस्छ। सो त्यसलाई हामीले के भन्छौँ? आयोनिक क्रिस्टल भन्छौँ। यो मैले इक्जाम्पल दिएको मैले। अब मानौ मैले तिमीहरूलाई भन्छु कि मैले कप्परको एउटा मलाई चाँदीको सिक्का छ, त्यो कुन क्रिस्टल, त्यो क्रिस्टल हो भने म के भन्छु तिमीहरूलाई भन त? मेटालिक भन्छु, राइट?
हो।
अँ।
जस्ट सिम्पल थिङ्स क्या भाइ बहिनीहरू, तिमीहरू सबलाई थाहा छ यो कुराहरू। नेक्स्ट, अझ एउटा कुरा हो, आइसको जुन क्रिस्टल हेर्छौ तिमीहरूले, आइस, त्यो आइसमा याद राख्नु, कन्फ्युज हुन सक्छौ। आइसमा के हो यो भन्दाखेरि हाइड्रोजन बन्ड फर्मेसन भएको हुन्छ, जुन कि एक किसिमको आयोनिक बन्ड हो, बुझ्यौ नि? तर त्यसलाई हामीले कोभ्यालेन्ट क्रिस्टलमा टिक लाउँछौँ। केमा भन्नु त? कोभ्यालेन्ट क्रिस्टलमा टिक लाउँछौँ, बुझ्यौ?
किन?
किन भन्दाखेरि भाइ बहिनीहरू हाइड्रोजनले असर नै बसेको हुन्छ क्या। यो जुन छ नि, अब यो अक्सिजनले पनि यताबाट हाम्रो अर्को हाइड्रोजनसँग बन्ड बनाएर एउटा टेम्पोररी बन्ड बनाउँछ। तिमीहरूले पछि यो कुरा पढ्छौ। हाइड्रोजन बन्ड अक्सिजन नाइट्रोजनले मात्र बनाउँछ, अरू खासैले बनाउँदैन कसैले पनि। त्यो एउटा नयाँ किसिमको बन्ड हो, तिमीहरूले पढ्दैन, बुझेन भने पनि don't worry, यो इम्पोर्टेन्ट छैन तिमीहरूको लागि। अर्को छ हामीहरू, which bond has maximum melting and boiling point. यो के मैले यो कुरा तिमीहरूलाई भन्नुपर्छ र सोध्नुपर्छ भन त? यसको एन्सर त मलाई तिमीहरूले दिनुपर्ने हो, मलाई सिकाउनु पर्ने तिमीहरूले।
होइन, यो पहिल्यैदेखि भयो। Ionic bond.
के हुन्छ भन्दा सबभन्दा स्ट्रङ्गेस्ट बन्ड कुन हुन्छ
Ionic bond.
कोअर्डिनेट।
भाइ बहिनीहरू हो?
आयोनिक बन्ड नै हुन्छ सायद।
बोल, तिमीहरूले बोल्छौ भने मात्र हुन्छ, आउँछ भने हजुर।
आयोनिक बन्ड हुन्छ सर।
यस, यसमा आयोनिक बन्ड हुन्छ, यसमा सोच्नु पर्ने।
स्ट्रङ्गेस्ट बन्ड आयोनिक बन्ड
यस, स्ट्रङ्गेस्ट पनि आयोनिक नै बन्ड हो। Atomic number of element
हो।
is 38। यो चाहिँ भन्न तिमीहरूले अब के गर्नु सक्नु पऱ्यो, भन भन भाइ बहिनीहरू।
E block.
S block.
Okay, यसलाई कसरी गर्ने भनेर तिमीहरूलाई कोही कन्फ्युजन लाग्न सक्छ होइन। तिमीहरूलाई एकदम सजिलो तरिका, तिमीहरूले पढेको छौ क्या।
S block.
मलाई के थाहा छ भन्दाखेरि ठिक छ 38 तिमीहरूले एस ब्लक भन्यो, राइट एन्सर एस ब्लक भन्यो। ओके ठिक हो। कसरी गर्छौ भन्दाखेरि भाइ बहिनीहरू याद राख्नु कि फर्स्ट पिरियडमा कतिवटा इलेक्ट्रोन छ? फर्स्टमा
दुईटा।
दुईटा। सेकेन्ड पिरियडमा कति छ? 8वटा। फोर्थ, अब हेर यो थर्डसम्म तिमीहरूले यति पहिला जोड्ने हो, 38 छ नि त, नियरेस्ट हामीलाई चाहियो क्या यसको। 8 2 10 भयो, 10 8 18 भयो भाइबहिनीहरू। 18 भन्नुपर्दा यो के हो? आर्गन हो। आर्गन कुनमा छ याद राख्नु, लास्टकोमा हो है। हामीले यो ग्रुप 0 निकाल्छौँ, जे भ्यालु आउँछ त्यो ग्रुप 0 को। अब यसको मतलब नियरेस्ट त यही हो नि त, किनभने यसपछि तिमीहरूले 18 आउँछ, 18 जोडेर काम छैन।
No.
अब यो 18मा होइन, 18 होइन सरी 18 छ भने यसमा अझ एउटा फोर्थ पिरियड पनि जोडिदिउँ हामीले। फोर्थ पिरियडमा 18 एलिमेन्ट छ, 18 18 कति हो भन त? 36, राइट?
36।
यो 36 भनेको ग्रुप 0 भयो हामीहरू, 36 भनेको ग्रुप 0 हो। ग्रुप 0 हो भन्ने बित्तिकै अब नेक्स्ट एलिमेन्ट कहाँ जानुपर्छ? फर्स्ट अल्काली मेटलमा जान्छ, त्यसपछि अल्कलाइन अर्थ मेटलमा जान्छ, राइट? हो, मतलब कि 37 alkaline metal, 38 भनेको alkaline earth metal.
38 alkaline.
So your answer भनेको यहाँ केसमा एस ब्लक हो, किनभने अल्कलाइन अर्थ मेटल भनेको एस ब्लक एलिमेन्ट हो, right?
Yes
Yes
Yes, sir.
sir.
So got your answer. Next question छ भाइ बहिनीहरू हामीसँग, during the fermentation glucose of fermentation of glucose enzyme used is. यसमा तिमीहरूले हेर यो रट्ने क्वेसन हो, यसमा के बुझ्ने खासै टपिक छैन।
Time is
जाइमेज भनेर भन्छ, यस यो लजिकल क्वेसन हो, यसमा चाहिँदैन। अब इन्भर्टेज भन्ने कुरा तिमीहरू पछि पढ्छु, छोडिदेऊ उसले। इन्भर्टेज कसैले काम चाहियो भन त? काम चाहियो भने याद राख्नु, यसले के गर्छ भन्दाखेरि इन्भर्ट मतलब कि यसले ग्लुकोज बनाएर बनाउँछ क्या। इन्भर्टेजले के गर्छ? ग्लुकोज बनाउँछ, इन्भर्ट भन्छ यसलाई, पछि तिमीहरूले पढ्छौ। नेक्स्ट छ हामीहरू इम्पेरिकल फर्मुलाको कन्सेप्ट छ हामी हेरेर। What is the empirical formula of hydrocarbon containing 75% carbon?
यो CH हो,
CH4.
Yes,
CH4।
4.
तिमीहरूले सिम्पली सबैको वेट निकाल्ने हो कार्बन र हाइड्रोजनको, र पर्सेन्टेज निकाल्ने हो। पर्सेन्टेज निकाल्छौ भने तिमीहरूले आउँछ CH4 को।
हो, यस्तै गऱ्यो।
यसमा मैले खासै गइनँ। अब कसैले गर्न, अब कसैले बुझ्न मन छ भने याद राख्नु, CH4मा कार्बनको वेट कति हुन्छ? 12, 4 र हाइड्रोजन मतलब कि हाइड्रोजनको वेट 4, टोटल वेट 16, पर्सेन्टेज निकाल्छौ 75% अफ कार्बन भन्ने छ, 12 बाई 16 इन्टु सरी 16 काट्छौ, 725 चाहिँ काट्छौ, 75% हामीलाई आउँछ।
हो।
That's your answer, CH4 is your right answer. अरूलाई चेक गर्दा आउँछ, आउँदैन भाइहरू, ढुक्क बस्छ, आउँदैन। नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू। अब हजुर
यो डी ब्लकमा भ्यालेन्सी, डी ब्लकको एलिमेन्टहरू हुन्छ नि, त्यसको भ्यालेन्सी कसरी थाहा लगाउने?
डी ब्लकको भ्यालेन्सहरू सबै तिमीहरूलाई थाहा पाउनै पर्दैन, जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट एलिमेन्ट छ त्यसको मात्र थाहा पाउने हो। डी ब्लक भनेको भेरिएसन देखाउँछ क्या, तिनीहरूले भेरिएबल भ्यालेन्सी बढी देखाउने गर्छ।
ए हस्,
यो जुन स्पेसिफिक मैले तिमीहरूलाई भनेको छु नि, जस्तै आइरनको, कपरको, तिमीहरूलाई जुन जुन याद छ त्यही सब याद रहने हो, त्योभन्दा बाहेक अब जेनरली सोध्दैन, त्यति हो।
Thank you sir.
ल नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू example of amphoteric oxide. Amphoteric अक्साइडको example तिमीहरूलाई एकदम धेरैचोटि मैले तिमीहरूलाई जोड दिएर पढाएको छु भाइ।
Zinc oxide.
Radian हो।
Zinc oxide हुन्छ।
के भन त यसको एन्सर?
रेडियन हो, C number.
Zinc oxide. अरू पनि मलाई भन त, Al2O3 हुन्छ, अरू के हुन्छ, लिड हुन्छ, अरू के के को अक्साइड हुन्छ भन?
Zinc
धेरै धेरै हुन्छ, तिमीहरूले पढिसकेका छौ। नेक्स्ट छ भाइ बहिनीहरू, colour pigments are separated by, यो सेपरेसन टेक्निक्सको एउटा
क्रोमेटोग्राफी.
यस क्रोमेटोग्राफी।
क्रोमेटोग्राफी भन्छ।
अब हेर तिमीहरूलाई यो मैले सेपरेसनको टेक्निक्स तिमीहरूलाई मैले पढाएको छैन, अलिअलि बुझ तिमीहरूले।
oxide.
डिस्टिलेसन भन्नुपर्छ तिमीहरूलाई थाहा छ के हो? कुनै पनि हेभी पार्टिकललाई सेटल डाउन हुन दियो भने माथिबाट यदि मैले पानी निकालिहालेँ भने त्यसलाई डिस्टिलेसन हामीले भन्छौँ। त्यसपछि क्रोमेटोग्राफी भनेको के हो भन्दाखेरि एउटा मैले चक्का जस्तो एउटा भनौँ कि एउटा म प्लेटलाई घुमाइदिन्छु भने जुन हल्लुको कुरा हुन्छ त्यो लास्टै टाढासम्म जान्छ र जुन हेभी कुरा हुन्छ त्यो नजिकमै रहन्छ। यसलाई हामीले के भन्छौँ? क्रोमेटोग्राफी भनेर भन्छौँ। सब्लिमेसन, तिमीहरूले सब्लिमेसनको बारेमा पढेकै होला। सब्लिमेसन भनेको कुनै पनि कुरा छ, दुईवटा कुराको मिक्सचर, त्यो मध्ये मैले एउटा कुराले यदि हिट गरेँ भने त्यो डाइरेक्टली भाफ बनिहाल्छ, डाइरेक्टली भेपर बन्छ भने त्यसलाई हामीले के भन्छौँ? सब्लिमेसन भन्छौँ।
यस्तै यस्तै टाइप कुराहरू छ हामीहरू। यस तिमीहरूलाई I guess बुझ्छ होला, कसैले समस्या भने भन्दा हुन्छ। कसैले समस्या छ?
छैन।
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 छैन भने हामी नेक्स्ट क्वेसनतिर जान्छौँ, लाग्छौँ हामीहरू। कहाँ छ? Which one is manufactured from the seaweeds? Seaweeds मतलब कि
Iodine.
B number.
आयो।
B number.
I.
Two
B number iodine.
two iodine.
Yes, iodine is right answer. Yes, seaweeds भनेको जङ्गल जति पनि समुद्रमा पाउने झाडहरू हुन्छ त्यसलाई हामीले सिविड्स भनेर भन्छौँ। नेक्स्ट छ भाइ बहिनीहरू, the used in welding of iron or steel is. Okay, यसको खासमा यो जस्ट याद गर्ने, यसको एन्सर टेलिन हो।
Acetylene. Acetylene.
यस, यति याद गर्दा हुन्छ तिमीहरूले। नेक्स्ट टाइम हेर्छौँ पेसेन्ट is advised. Okay, यो तिमीहरूको अब यो बायोलोजी क्वेसन भइसक्यो, यसलाई हामी सिधा गर्छौँ। अब सही Number जान्छौँ र हामी गर्छौँ।
Bio.
सो।
यस, राइट एन्सर थियो हाम्रो सबै। नेक्स्ट हामी जान्छौँ हामीहरू। अब तिमीहरूलाई I guess मलाई जस्तो लाग्छ तिमीहरूलाई अब जुन हामी सेट गर्नेवाला छौँ त्यसमा कसैले केही समस्या फिल भएको थियो मलाई भन त पहिला कुरा। क्वेसनहरू अलिकति इन्कम्प्लिट जस्तो थियो, समस्या फिल भएको थियो तिमीहरूलाई? भएको थियो। कुन नम्बर भएको थियो भन त मलाई?
त्यो म्याथ्सको क्वेसन थियो।
म्याथको होइन, मलाई केमिस्ट्रीको पनि मिस्टेक थियो अरे। ठिकै छ, केही छैन, हामी जान्छौँ अहिले।
थिएन केमिस्ट्रीको एउटा 4 नम्बर थियो।
नेक्स्ट छ हामीहरू हो यो क्वेसन नम्बर 14। ओके, हामी जान्छौँ अहिले। The compound having molecular formula NO is called.
Nitric oxide.
Nitric oxide.
Nitric oxide.
Yes, absolutely भाइ बहिनीहरू, यसलाई हामीले नाइट्रिक अक्साइड NO भनेर भन्छौँ। यदि तिमीहरूलाई मैले सोधेँ कि N2O को अर्को नाम के हो भन त मलाई?
Nitrous oxide.
Nitrous.
Nitrous oxide.
Nitrous.
यसको एउटा अझै स्पेसल नाम छ भन त, के हो भन त?
Laughing gas.
Yes, sir.
Yes, अरू कुराहरू याद राख्ने नराख्ने, यस्तो कुराहरू याद राख्ने हो कि सोध्ने लास्टमा यो लाफिङ ग्यासको फर्मुला के हो भनेर। अब त्यसमा कन्फ्युज भइहाल्छु भने दुःख त लाग्छ मलाई। नेक्स्ट टाइम जान्छौँ भाइ बहिनीहरू, इम्पेरिकल फर्मुलाको फेरि एउटा नयाँ क्वेसन छ। Empirical formula of a compound containing 50% of element X, atomic mass जसको 10 छ, 50% अफ वाई, 50-50 भन्ने बित्तिकै याद राख्नु भाइ बहिनीहरू, एक्सको जति हुन्छ वेट त्यति पनि वाइको हुनुपर्छ हो किन भन त? अब हेर, एउटाको एटमिक मास वाइमा 20 छ र एक्समा 10 छ भने अफकोर्स यसलाई बराबर गर्नलाई एक्सलाई दुईटा चाहियो, मतलब हुनुपर्छ।
Yes, sir.
र हाम्रोसँग यो क्वेसन, यो सरी यो अप्सन नम्बर बीमा छ, option number B is the right answer. किनभने एक्सपिरियन्स प्र्याक्टिस चाहिन्छ हामीहरू, तिमीहरूले पनि प्र्याक्टिस गर्छौ भने यति नै फास्ट हुन्छ। फेरि एकचोटि भन्दैछु र एक्समा क्वेसनले के दिएको छ, 50% एक्सको युज भएको छ, 50% वाइको युज भएको छ भनेपछि दुइटैको वेट तिमीहरूलाई अहिले यति थाहा होस् कि हरेक कुरामा तिमीहरूलाई यदि इक्वल टु यति पर्सेन्ट दियो भने युज्नु जहिले पनि वेट हो, त्यो वेट याद राख्नु। यसको 50% यदि 50% युज भइरहेछ भने 50-50 भनेपछि दुइटैको वेट बराबर हुनुपर्छ, राइट? यदि यो यसको जति हुन्छ यसको पनि त्यति हुनुपर्छ।
हो।
वाइको यदि 20 युज भएको छ भने बराबर गर्नलाई एक्सको पनि दुईटा युज हुनुपर्छ। दुईटा एक्स भन्ने बित्तिकै x2 लेखिन्छ, वाइ एउटा मात्र भनेपछि x2y हुन्छ र x2y is the right answer. यसमा समस्या हुनु परेन। नेक्स्ट भाइहरू यो क्वेसन हेर, यो क्वेसन लास्ट इन यो मिस्टेक छ, अलि एन्सर त मिलाउन सकिन्छ तर क्वेसन चाहिँ मिस्टेक गरेको छ। तिमीहरूको यसको अप्सन कस्तो हुनुपर्ने भन्दाखेरि हुन त यो अब टेक्निकल समस्या अलिकति यस्तो धेरै हुन्छ क्या, माथि तल लेख्न थाहा भएपछि PX2 2PY2 भन्ने लेखेको छ। अप्सन नम्बर बी भनेको 2S1 2PX2 लेखेको, 2PY, अब यो के लेखेको, यो 0 1 के लेखेको खै क्लियर भएको छैन यहाँ। त्यसपछि 2P1 लेखेको छ होइन, के लेखेको छैन, हामी यहाँ 0 नै मान्नुपर्छ। सी नम्बर हेरौँ, 2S2 छ हामीहरू, 2PX1 छ, 2PY हो यो हामीहरू 1 हुनुपर्छ जस्तो लाग्छ, 2PZ1 छ। डी नम्बर भाइ हेरेर त 2S2 2PX2 2PY2 र 2Z, यस केही लेखेको छैन, हामी के मान्नौँ, 0 मान्छौँ हामी। ओके, सो अब यो अप्सनमा हामीले चुज गर्नुपर्ने के छ भन्दाखेरि हामीहरू अफबाउ प्रिन्सिपललाई कसले भायोलेट गरिरहेको छ। अब पहिलो कुरा त यो क्वेसन मिस्टेक छ क्या हामीहरू। अफबाउ प्रिन्सिपलले यो पिएक्स र पिवाई कुरा कहिले पनि गरेको छ भन्न त सक्छ छैन भन्न त मलाई?
छैन।
छैन, यो एक्स why कहाँ भनेछ?
यस, एक्सवाईको कुरा यसले गर्दैन। एक्सवाईको कुरा कसले गर्छ भने रुल भन्छौँ त्यसलाई हामीले। के भन्छौँ भन त? तिमीहरूलाई मैले एकचोटि पढाएको छु, तिमीहरूलाई याद छ कि छैन भनेर। यदि मानव अर्बिटल छ भने, तिनवटा अर्बिटल छ भने जान्छ।
डोबेन
यो मैले तिमीहरूलाई पढाएको छु। जस पढाएको छैन भने यति बुझ्न तिमीहरूले कि जति पनि अर्बिटल हुन्छ नि, पिएक्स, पिवाई, पिजेड, यो सबै पहिला एक्लै एक्लै भर्छ। एक एकचोटि जब सबैमा मिनिमम एउटा एउटा भइहाल्छ नि, त्यसपछि बल्ल तिनीहरू डबल हुन थाल्छ क्या, पेयर हुन थाल्छ। फर्स्टमा जस्तै फिल गर्नु पऱ्यो भने यसरी नै फिल हुन्छ उनीहरू यहाँ आएर नि, तिनवटा पहिला फिल हुन्छ तिनीहरूले। पहिला यो पिजेड जुन छ, अब यहाँ लेख्छ भने खाली बुझ्नुपर्छ, पिजेड कहिले पनि खाली हुनै पाउँदैन, यो दुईटा भएर यो खाली हुन सक्दैन। अप्सन नम्बर ए रङ छ। अप्सन नम्बर 2 हेर हामीहरू, यसले 2s1मा एउटा राखेको छ, त्यसपछि 2 भर्न पर्छ, एस भरेपछि मात्र पी जानुपर्छ। यो यसले त बेसिक रुल फलो गरेन क्या। त्यसपछि तिमीहरूले जान्छौ भने यसमा हेर त, यो 2s2 यो यसले सबै रुल फलो गरेको छ हामीहरू, हो किन भन त? एस पनि फिल्ड छ र यसमा पनि 1 1 1 1 मात्रै छ। यो यसले पनि सेम समस्या यसले पनि फिल गरेको छैन। सो यसमा तिमीहरूले हेर्छौ भने यसले चाहिँ हन्ड्स रुलहरू सबै रुललाई फलो गरेको छ, कुनै पनि रुललाई भायोलेट गरेन। यसको केसमा हेर्छौ भने यसले बेसिक रुल जसलाई हामीले अफबाउ प्रिन्सिपल भन्छ त्यसलाई नै भायोलेट गरेको छ। सो यसलाई भायोलेट गरिसकेपछि यसको एन्सर तिमीहरूलाई यही लाउनु पर्ने हो। तर यो क्वेसन गोलमाल छ हामीहरू, यो क्वेसन मिस्टेक हुनुपर्ने हो, बुझ्यौ? तर यदि टिक लाउनु पर्यो भने हामी
के हुनुपर्छ सर? थ्रु
हजुर
के हुनुपर्छ अनि क्वेसन रङ छ भने?
यसको यदि म यसको क्वेसन बनाउँछु भने यसको के लेख्छु भन्दाखेरि which of the following follows the Hund's rule भनेर बनाउँछु हामीहरू। क्वेसन यसरी आउन सक्छ तिमीहरूलाई। हन्ड्स रुल फलो गर्ने भनेको सीले हो एउटा, र अर्को कुरा बीले अफबाउ प्रिन्सिपल फलो गरेको छैन भन्न मिल्छ हामीले, किनभने पहिला एस फुलफिल भएको छैन, पीमा जम्प गरिदियो इलेक्ट्रोन। ओके, यसमा हामी खासै समस्या भएन यो हो। नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू, क्वेसन नम्बर 18मा हामी हेरौँ त। क्वेसन नम्बर 18ले के भन्छ भन्दाखेरि मोल्टेन अवस्थामा जुन NaCl छ त्यसले हामीलाई के गर्छ, कन्डक्ट गरिरहेछ। भाइ बहिनीहरू मैले तिमीहरूलाई भनेको थिएँ कन्डक्सन गर्नलाई जहिले पनि एउटा चाहिन्छ, चार्ज क्यारियर चाहिन्छ, भलै त्यो इलेक्ट्रोन होस्, भलै त्यो आयोन्स होस्, केही पनि होस्, तर त्यसलाई आयोन चाहिन्छ अथवा कि चार्ज पार्टिकल चाहिन्छ।
हो। फ्री।
सो यसको केसमा हामीलाई के हुनुपर्छ भन्दाखेरि याद राख, NaCl मा इलेक्ट्रोन बाहिर निस्किँदैन कहिले पनि। यो यसमा जुन इलेक्ट्रिसिटी प्रोडक्सन हुन्छ त्यसको मेन कारण भनेको Na र Cl को आयोन्स हो भाइ बहिनीहरू। सो यसको आन्सर के हुन्छ भने त फ्री आयोन्स हुन्छ। यसमा कसैलाई समस्या
छैन।
No sir.
छैन। अब मानौ तिमीहरूलाई मैले भन्छु कि कपर जुन हुन्छ नि भाइ बहिनीहरू, कपर भनेको त एउटा मेटल हो, राइट?
हो। हो।
मेटलमा याद राख्नु भाइ बहिनीहरू, मेटलमा जहिले पनि त यो यस यदि एक्लै इलेक्ट्रोन, यदि एक्लै मेटल दिएको छ भने त्यसको केसमा याद राख्नु इलेक्ट्रोन हुन्छ।
इलेक्ट्रोन फ्री हुन्छ।
सो यदि यहाँ कपर दिएको भए अथवा आइरन दिएको भए अथवा गोल्ड दिएको भए याद राख्नु त्यसको लागि के हुन्थ्यो, इलेक्ट्रोन्स हुन्थ्यो। बुझ्यौ? I hope you all understand.
Yes sir.
अब नेक्स्ट टाइम टपिक ओके, हेर यो सम्झाउनु अगाडि म तिमीहरूलाई एउटा भिडियो देखाउँछु। हेर को होला क्या तिमीहरूलाई यो युट्युब देखाउने क्लासको हेर, सबै फोकस गर प्लिज गाइज, सबैले हेरिरहेको छ तिमीहरूले?
Yes sir.
हेर यो दुइटै भनेको के हो भन्दाखेरि यो भनेको मड वाटर, मड वाटर भनेको के हो, त्यो जुन तिमीहरूले माटो र पानीलाई मिक्स गर्छ त्यसलाई हामीले
बालुवा हालेको,
यो वाला।
अब
बालुवा हालेपछि त्यसलाई भन्छ वाटर।
यस अब यसलाई हामी पहिला भिडियो हेर्छौँ, भिडियोको बिचमा कोही पनि बोल्दैन, भिडियो पछि बरु म बोल्न दिन्छु,
Beakers filled with the same amount of muddy Charles River water.
tension लिनु।
On the left is our control, which will remain untouched, and on the right, we'll add 3 milliliters of prepared flocculant solution. Then we'll stir for 2 minutes and wait. Wow! What just happened?
Wow guys, हेऱ्यो तिमीहरूले म्याजिक जादु, हेऱ्यो तिमीहरूले जादु?
Yes
यस
हो।
sir.
Exactly यही कुरा हुन्छ। तिमीहरूले मड वाटर लिन्छौ भने त्यो मड वाटरमा यदि तिमीहरूले यो मड वाटर भने यसमा एलम हाल्छौ, के भन्छौ भन त, एलम हाल्छौ। त्यसले जुन एउटा ड्रपर लिएर थोपाले हालेको थियो नि त्यसलाई एलम भन्छौँ हामीले। त्यो एलमले के गर्छ भन्दाखेरि भाइ बहिनीहरू, जति पनि मडहरू हुन्छ नि त्यो सबै मडलाई एक साथ ल्याइदिन्छ, त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले कोआगुलेसन भन्छौँ। के गर्छौँ भन त?
Coagulation.
Coagulation.
यस, त्यसलाई हामीले के भन्छौँ? कोआगुलेसन भनेर भन्छौँ। प्युरिफाइङ वाटर ड्यु टु यो एल्युमिनियम भन्ने कुरा कहाँबाट आयो थाहा भएन, यस it coagulates the mud particles. के भन त?
Aluminum coagulates the mud.
यो एल्युमिनियम होइन, यो Aluminium भन्ने कुरा केही पनि होइन। एल्युमिनियमलाई अहिले साइड हटाउँ, एल्युमिनियम मिस्टेकली प्रिन्ट भएर चाहिँ यो एल्युमिनियम होइन है। मेन भनेको हेर्नुपर्ने तिमीहरूले which coagulate the mud particle हो। ओके, अब याद राख्ने तिमीहरूले कुरा के हो भन्दाखेरि एलमको अर्को नाम छ जसलाई हामीले के भन्छौँ त? यसलाई हामीले के भन्छौँ? डबल सल्फेट भनेर भन्छौँ। के भन्छ यसलाई हामीले?
Double sulphate.
Double salt.
यसलाई हामीले डबल सल्फेट भनेर भन्छौँ। यो याद राख्नु, यस याद राख्नु सक्दैन भने पनि याद राख्नु, यसलाई डबल साल्ट पनि भन्छ कहिलेकाहीँ। सल्फेट साल्ट यति याद राख्नु एउटै कुरा हो, बुझ्यौ? हो भने अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ हामीहरू।
Yes sir.
हामी छ पिएच प्योर वाटर। यसमा म केही बोल्दिनँ, यसमा म केही बोल्दिनँ यसमा।
7.
नेक्स्ट हाइड्रोलिथ भन्ने के हो? हाइड्रोलिथ भन्न त मलाई हाइड्रोलिथ भन्ने कुरा नयाँ टर्म हो।
CaH2. CH2.
यसको एन्सर भनेको के हो भने त क्याल्सियम हाइड्राइड। क्याल्सियम हाइड्राइडलाई हामीले स्पेसल नाम दिन्छौँ हामीहरू, जसलाई हामीले के भन्छौँ भने त हाइड्रोलिथ भनेर भन्छौँ। अरू पनि मैले धेरै टर्महरू तिमीहरूलाई पढाएर आउँछु भने त। त्यस्तै अब हेर त काउस्टिक सोडा भने के भन त मलाई? NaOH, right? हिजो पनि यो कुरामा हामीले कुरा भएको थियो, NaOH भन्छ नि। यदि मैले तिमीहरूलाई काउस्टिक पोटास भनिदिएँ भने के लेख्छौ तिमीहरूले? अब यसलाई हामीले KOH भनेर भन्छौँ हामीहरू।
Caustic potash.
सोडा याद राख्नु, सोडा भनेको सोडियम, पोटास भनेको पोटासियम। के बुझ्यौ अब तिमीहरूले? बहुत सजिलो।
बुझ्यो।
यस, that's it. यति तिमीहरूले याद राख्छौ भने पुग्छ। अरू पनि टर्महरू छ, धेरै टर्महरू छ, तिमीहरूले याद राख्नुपर्छ। तिमीहरूले अब सबै कुरा त अहिले के भनौँ र होइन। नेक्स्ट हामी जान्छौँ हामीहरू, solution is said to be super saturated if. अब हेरौँ, तिमीहरूलाई मैले पढाएको छु।
It contains no salt.
यस, एउटा तिनवटा सोल्युसन हुन्छ। एउटा भनेको अनसेचुरेटेड हुन्छ, जसले कि it can dissolve more solute than temperature. यो भनेको ए नम्बरको अप्सनवाला हो, अनसेचुरेटेड। सेचुरेटेड भनेको which can not dissolve more solute, B नम्बरवाला भनेको के हो? सेचुरेटेड भनेर भन्छौँ। र it contains more solute than dissolve saturated solution भन्यो भने त्यसलाई हामीले के भन्छौँ? सुपर सेचुरेटेड हामीले भनेर भन्छौँ र भाइहरू। र त्यसको एन्सर, यसको एन्सर सी नम्बर हुन्छ। र सोलुबिलिटी जिरो भनेको बहुत रेयर कन्डिसनमा हुन्छ, त्यो तिमीहरूलाई चाहिँदैन। ओके, नेक्स्ट हामी हेर्छौँ हामीहरू which of the following exist in the liquid state at room temperature. यो भनेको Exception हो हामीहरू।
Mercury. R.
B number.
यस, ब्रोमिनलाई गरिन्छ। ब्रोमिन भनेको याद राख्नु हामीहरू, B for brown, B for bromine. Bromine भनेको याद राख्नु, यो ब्राउन ग्यास हुन्छ, ब्राउन ग्यास प्रोड्युसिङ लिक्विड हो यो, ब्राउन ग्यास प्रोड्युसिङ लिक्विड हो यो। लिक्विड हजुर,
त्यहाँ अप्सनमा यदि मर्करी पनि आइदियो, ब्रोमिन पनि आइदियो भने?
मर्क्युरी, यदि मर्क्युरी दियो भने ब्रोमिन दिँदैन, ब्रोमिन दिँदैन होला। दुइटै कुरा सँगै दियो भने बोथ हुन पर्छ त्यहाँ अप्सनमा।
ए।
लिक्विड मेटल भनेको तिमीहरूलाई मर्क्युरी छ, बहिनीले कुरा गरिसके, यो दुइटा मध्ये एउटा मात्र अप्सनमा आउनुपर्ने हो जेनरली। यदि दुइटै दियो भने तिमीहरूलाई अप्सन नम्बर डी अथवा सीमा बोथ भनेर आउनुपर्छ, बुझ्यौ नि? अनि मात्र दिन्छ। त्यस्तो क्वेसन बनाउने हो त त्यस्तो गल्ती गर्दैन होला तर। ओके,
Okay sir.
अब हामी नेक्स्ट हेर्छौँ हामीहरू। नेक्स्ट हेर्छौँ हामी the hormone which helps in conversion of glucose into glycogen हामीले भनेर भन्छौँ। यहाँ आएर यो बायोलोजी Question पढ्ने हेर, यो मेरो क्वेसनमा यो मिस्टेकले आएर, यस यो बायोलोजी क्वेसन हो।
Insulin.
हेर, याद राख्ने के भन्दाखेरि दुईवटा कुरा हाम्रो हुन्छ, कसले यो इन्सुलिन भन्ने कुरा हुन्छ, अर्को भनेको हामीलाई ग्लुकागन भन्ने कुरा हुन्छ हामीहरू। यो इन्सुलिन भनेको के हो भन्दाखेरि हाम्रो जति पनि रगत हुन्छ नि, यो रगतमा जुन ग्लुकोज छ, यो ग्लुकोजलाई यसले के गर्छ भन्दाखेरि घटाउँछ। के गर्छ यसले?
घटाउँछ।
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 घटाउँछ त इङ्ग्लिसमा भने यसलाई रिड्युस गर्छ। के भएको यो? यसलाई रिड्युस, रेगुलेट
रेगुलेट गर्छ।
प्रेस गर्छ।
होइन, नै रेगुलेट नभन्ने, यहाँ रेगुलेट गर्नुको अर्थ अर्कै कुरा हो। रेगुलेट भन्नुको अर्थ बढाउनु पनि हो र घटाउनु पनि हो। र यसले चाहिँ के गर्छ भन्दाखेरि ब्लडमा ग्लुकोजलाई इन्क्रिज गर्छ, राइट?
Hmm.
यो मलाई भन त, अब तिमीहरूलाई अलिकति म बायोलोजी रिभिजन गराइदिन्छु। बायोलोजी क्वेसन भइसकेपछि यो दुइटा प्रड्युस कसले गर्छ भन त पहिला कुरा?
पेनक्रियाजले।
यस, प्यानक्रियास। प्यानक्रियासको पनि कुन पार्ट?
पेनक्रियाज।
प्यानक्रियासको पनि दुईटा पार्ट हुन्छ नि, हो किन त? कुन पार्टले गर्छ प्यानक्रियासको?
एउटा इन्डोक्राइन पार्ट अनि एक्जोक्राइन पार्ट।
यसले कसले गर्छ?
इन्डोक्राइन पार्टले।
यस, सोधिरहेको छु, कन्फ्युज भइरहेको छु तिमी, सोध्ने होइन भन्ने हो अहिले। यसलाई हामीले कसले गर्छ? इन्डोक्राइन पार्टले गर्छ। इन्डोक्राइन पार्टमा कुन यसलाई स्पेसल नाम दिएको छ जसलाई हामीले के भन्छौँ भने त?
Iceland of
islet of ल्याङ्गरह्यान्स भन्ने हुन्छ,
भन्छ यसले आइसलेट्स अफ ल्याङ्गरह्यान्स किन।
ल्याङ्गरह्यान्स भनेर भन्छ। यस, त्यसले प्रड्युस गर्छ दुईटा कुरा, इन्सुलिन गर्छ र ग्लुकागन गर्छ। इन्सुलिनले के गर्छ? ग्लुकोजलाई घटाइदिन्छ ब्लडमा। अब तिमीहरूलाई लाग्न सक्छ कि सर यो ब्लडबाट त कहाँ गायब गरिदियो, यो त किडन्याप गयो जस्तो भइहाल्यो होइन र? सो कन्फ्युजन होइन, यो ब्लडबाट सरी यो जति पनि हुन्छ यो ब्लडबाट घटेर कहाँ जान्छ भने त लिभरमा जान्छ। कहाँ जान्छ?
लिभरमा।
लिभरमा।
हो, त्यसैले तिमीहरू हो यस, अब लिभरमा गएर त्यसलाई डिपोजिट गराउँछ इन the form of के को फर्ममा स्टोर गर्छ ग्लुकोजलाई?
लिभरमा गएर
ग्लुकोजको
Blue.
Glycogen.
Storage form के हो? यस, ग्लाइकोजेनबाट ग्लाइकोजेन बनाइन्छ र त्यसलाई स्टोर गरिन्छ।
ग्लाइकोजेन।
र मैले तिमीहरूलाई अघि के भने कि प्यानक्रियाजले के गर्छ? ब्लडमा ग्लुकोजलाई बढाउने काम गर्छ। कहाँबाट बढाउँछ यो? कहाँबाट ल्याउँछ पैसा भन त? यसलाई पैसा भन्छ सर, यसले ग्लुकोज कहाँबाट ल्याउँछ? यसलाई त छैन ग्लुकोज आफ्नो गोजीभित्र। यसले के गर्छ भन्दाखेरि यसले इन्क्रिज गर्छ, यो यही जुन ग्लाइकोजेन छ यसलाई फेरि कन्भर्ट गरिदिन्छ ग्लुकोजमा र यसले ब्लडमा ल्याइदिन्छ। बुझ्यौ? अब हेर, कसैको घरमा डायबिटिज भएको छ भने, याद राख्नु तिमीहरूले, डायबिटिज भएकोमा सबभन्दा ठुलो समस्या के हुन्छ तिमीहरूलाई थाहा छ भाइहरू?
Yes, sir.
नलेजको लागि यो तिमीहरूलाई क्वेसन सोध्दैन, आवाजमा भन्नु त्यो ग्लुकोसुरिया तिम्रो ठिक छ।
ग्लुकोसुरिया।
डायबिटिजमा समस्या सबभन्दा मोस्ट कमनली के हुन्छ तिमीहरूलाई थाहा छ भाइ बहिनीहरू? यो जुन मैले तिमीहरूलाई भने नि, यो ग्लुकोजलाई लिएर लिभरमा जानुपर्ने कारण जुन जानुपर्ने हो, यो जाँदैन क्या। यो लिभरले यसलाई लिनै मान्दैन, भन्छ कि यो मेरो होइन, यो मेरो होइन, म लिँदिनँ यसलाई। यसले रिपेल गरिरहेको छ, यसले रिजेक्ट गरिरहेको छ। सो त्यस कारणले गर्दा के गरिन्छ भन्दाखेरि अब इन्सुलिन बढाइन्छ। तिमीहरूले कसैको घरमा डायबिटिज छ भने याद छ तिमीहरूलाई, पेटमा सुई लिनुहुन्छ कसैले, त्यो जसलाई डायबिटिज छ हो, त्यो जुन पेटमा सुई लिइन्छ त्यो भनेको इन्सुलिन हो खासमा। त्यो इन्सुलिनलाई यति धेरै बढाइन्छ कि यसलाई अब बाध्य भइहाल्छ कि ल ठिक छ अब दिइहाल, म लिइहाल्छु भनेर। बुझ्यौ? यो सब तिमीहरूलाई यतिकै जस्ट मैले एक्स्ट्रा भनिदिएको, ओके? तिमीहरूलाई just knowledge, general knowledge.
Sir,
Let's see. हजुर हजुर,
जीवन जल, ए जीवन जलमा कति ग्राम त्यो के भन्छ ग्लुकोज हुन्छ?
जीवन जलमा भाइ बहिनीहरू लगभग 13 ग्राम जति हुन्छ होइन, 13 कि 113 समथिङ त्यति नै हुन्छ।
सर, कम्पनीमा फरक पर्छ कि सबैमा यति नै हुन्छ?
101
तर
के को कम्पनी हुँदैन, जीवन जलको केही पनि कम्पनी हुँदैन।
होइन, पाउडर
जीवन जल भनेको
कम्पनी होइन सर, म भन्दैछु प्याकेजिङमा जसरी 100मा 100, मतलब वेट भन्दैछु, वेटमा
हुँदैन, वेटमा केही पनि फरक हुँदैन। सबैको एउटा स्ट्यान्डर्ड डब्लुएचओले एउटा निश्चित तोक दिएको छ ओआरएसको।
कति वेटमा तपाईँले भन्दै हुनुहुन्छ यति हुन्छ?
तिमीहरूले यदि नेटमा तिमीहरूले ओआरएसको कन्स्टिट्युन्ट भनेर सर्च गर्छौ भने त्यसमा तिमीहरूले पाउँछौ, बुझ्यौ नि? तिमीहरूलाई यो पढ्नुपर्ने हो र मलाई भन त पहिला। यदि तिमीहरूले ओआरएसको हेर्छौ भने ओआरएसमा तिमीहरूलाई सोडियम पनि हुन्छ, पोटासियम पनि हुन्छ, बाइकार्बोनेट भन्ने पनि हुन्छ, ग्लुकोज भन्ने पनि हुन्छ, बुझ्यौ नि? ग्लुकोज भन्ने पनि हुन्छ। अब यो सबैको एउटा मात्रा फिक्स गरेको छ हामीहरू। यसको तिमीहरूले यदि मलाई होइन यसको ओभरअल तिमीहरूले हेर्छौ भने लगभग लगभग सोडियम भनेको कति हुन्छ? 2.6 ग्राम हुन्छ। पोटासियम भनेको लगभग लगभग तिमीहरूलाई कति हुन्छ? पोटासियम लगभग लगभग यो पनि लगभग त्यति नै हुन्छ, 2.9 जति हुन्छ। यो 1.6 समथिङ समथिङ यस्तै तिमीहरूले डाटा हेर्छौ भने ओभरअलमा तिमीहरूलाई अब कति हुन्छ भन्दाखेरि 135 कि 36 ग्राम जति हुन्छ। त्यसमा लगभग म्याक्सिमम ग्लुकोज नै हुन्छ। ओके
ओके सर।
ओके, अब यो अब
सर आइसक्नु भएको छ अङ्कित सर।
सर आइसक्नु भएको छ, तर हाम्रो क्लास आज अलि सायद लम्बिन सक्छ, अलिकति बाँकी छ हाम्रो। नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू, ग्लुकोजले ग्लाइकोजनमा कन्भर्ट गर्ने यो इन्सुलिन भयो। नेक्स्ट टाइम जान्छौँ फोटोग्राफीमा कुन युज गर्छ भाइ बहिनीहरू, हेर त। फोटोग्राफीमा युज गर्ने एकदम सिम्पल कुरा हो यो तिमीहरूलाई लेख्नै पर्ने कुरा होइन, यो तिमीहरूलाई मुखमा हुनुपर्छ। एजिबिआर भनेर हुन्छ, बुझ्यौ? एजिबिआर भनेको फोटोग्राफीमा युज हुन्छ, यो जस्ट
तपाईँले भन्नुभएको थियो।
यस रट्ने कुरा हो। मैले तिमीहरूलाई क्लास पढाउँदाखेरि पनि सबै भनिसकेको छु मैले। नेक्स्ट टाइम हामीहरू यो हेर, यो क्वेसन इरर छ, यो यसमा क्वेसनमा के लेख्नुपर्ने भन्दाखेरि यसमा हिम मलिक्युल फर्स्टमा आउनुपर्ने हो।
हो।
यो जुन तिमीहरूले ई हेरिरहेको छौ, 2 र ई, त्यसको ठाउँमा हिम हुन्छ। हिम मलिक्युल कन्टेन्स हिमोग्लोबिन कतिवटा हुन्छ? सो याद राख्ने भाइ बहिनीहरू, एउटा हिम मलिक्युलमा चारवटा आइरन हुन्छ। कतिवटा हुन्छ भन त?
चारवटा।
त्यहाँबाट।
चारवटा।
हो, यो कस्तो हुन्छ भन्दाखेरि हेर, म तिमीहरूलाई बनाउँदैछु यहाँ। यो आइरन एउटा यहाँ छ, अर्को आइरन यहाँ छ, अर्को आइरन यहाँ छ, अर्को आइरन तिमीहरूलाई यहाँ छ। यो सबै तिमीहरूलाई जोडेको हुन्छ। यो अब पछाडि गएर यहाँ रिङ हुन्छ, सरी चेन हुन्छ। त्यो चेनलाई के के भन्छ भन त? एउटा चेन अल्फा हुन्छ, अर्को बिटा हुन्छ, एउटा अल्फा अर्को बिटा, यसमा एउटा अल्फा अर्को बिटा। यो अल्फा र बिटा चाहिँदैन, तिमीहरूलाई चाहिने भनेको यो आइरनको कुरा हो कि एउटा हिम आइरनमा अथवा कि एउटा हेमोग्लोबिनमा कतिवटा हुन्छ भन त? चारवटा आइरन हुन्छ। ओके,
Yes sir.
Next हामी क्वेसनमा जान्छौँ भाइहरू, which of the following gas turns milky lime water milky. यसमा मैले तिमीहरूलाई एकदम राम्ररी तिमीहरूलाई मैले यसको रियाक्सन लेखेर मैले तिमीहरूलाई पढाएको याद छ तिमीहरूलाई?
हो। CO2।
Carbon
सिओओएच
Yes sir, CO2।
dioxide.
Carbon dioxide हुन्छ।
गर्छु भने यसले के बनाउँछ भने त CaCO3 बनाउँछ, राइट?
Yes sir.
हो।
अनि त्यो SO2ले त केही टाइमको लागि टेम्पोररी मात्र बनाउँछ नि, फेरि फर्दर रिएक्सन गरेपछि डिसएपियर भइहाल्छ।
तर यस दुइटै केसमा त्यस्तै हो। यसमा पनि मैले धेरै धेरै बेरसम्म कार्बन डाइअक्साइड पास गरेँ भने यसले डिसअपियर गराइदिन्छ, तर यसको केसमा त्यस्तो हुँदैन। यसले के गर्छ अब क्याल्सियम सल्फेट बनाइदिन्छ प्लस वाटर निकाल्छ। याद राख्नु, यसले पनि व्हाइट गराउँछ, मिल्की व्हाइट गराउँछ होइन, यसले पनि मिल्की व्हाइट गराउँछ। याद राख्ने कुरा यति हो कि कार्बन डाइअक्साइड धेरै बेरसम्म पास गर्यो भने यसले मिल्की व्हाइट कलरलाई हराइदिन्छ, बुझ्यौ नि? सो यसको आन्सर हुन्छ बोथ।
अनि बोथ हुन्छ।
यस, यसको आन्सर बोथ हुन्छ भाइ बहिनीहरू।
ए,
ओके, नेक्स्ट हामी हेर्छौँ भाइ बहिनीहरू। Next, which of the following is a pathogenic protozoa? चाहिँदैन हामीलाई, यो मेरो पार्ट होइन। यसको आन्सर के हुन्छ भनिदियो तर तिमीहरूले।
के को?
B number.
यसको इन्टाएमोबा कोली।
हिस्टोलिटिका हो, सरी कोली हो। यस, हिस्टोलिटिका भनेको प्याथोजेनिक हो।
Plain number plain.
यस, ओके, तिमीहरूलाई थाहा छ मभन्दा राम्रो। यो इनकरेक्ट के हो? यो के इनकरेक्ट देखायो एउटा। जस यहाँ मिस्टेक छ भाइ बहिनीहरू, याद राख्ने, यसको आन्सर बोथ हुन्छ जहिले पनि। ओके, यो CO2 मात्र यसले देखाइरहेको छ, तर यसको आन्सर के हुन्छ?
बोथ हुन्छ।
बोथ।
हुन्छ। यस, ओके। सो आजको लागि यति नै भाइ बहिनीहरू। आज मैले तिमीहरूको एक्स्ट्रा लिएँ I guess, होइन? आजको लागि यति नै हो। कसैले केही डाउट छ भने you can ask me in the next class. Bye, see you, good night, have a sweet dreams, bye bye guys.